नमस्कार, इन्जिनियरिङ विमर्शमा स्वागत छ यहाँहरूलाई। म सूर्यराज आचार्य। इन्जिनियरिङ अध्ययन पश्चात सम्बन्धित विद्यार्थी इन्जिनियरिङ क्षेत्रमा आबद्ध हुने क्रममा सामान्यतः सरकारी सेवा, कन्सल्टेन्ट, कन्ट्र्याक्टर, प्राध्यापन तथा आफ्नै उद्यम गर्ने यस्ता क्षेत्रहरूमा प्रवेश गर्दछन्। आज हामी कन्सलटेन्ट र कन्ट्र्याक्टर क्षेत्रसँग सम्बन्धित रहेर विमर्श गर्नेछौँ। सक्षम तथा सबल कन्सलटेन्ट र कन्ट्र्याक्टर फर्महरू बन्नु वा विकास हुनु भनेको देशको निर्माण उद्योगको सामर्थ्य विकास हुनु हो। आफ्नै देशभित्रबाट हामीले ठुला ठुला पूर्वाधार आयोजना निर्माण गर्ने हो भने कन्सलटेन्ट र कन्ट्र्याक्टर क्षेत्र अत्यन्तै सबल र सक्षम बन्नै पर्छ, किनकि यी दुई क्षेत्रले इन्जिनियरिङ डिजाइनदेखि आयोजनाहरूको गुणवत्तासहितको कार्यान्वयन गर्ने गराउने भूमिका निर्वाह गर्दछन्। तर हाम्रा विश्वविद्यालयहरूले उत्पादन गरिरहेका इन्जिनियरहरूले कन्सलटेन्ट र कन्ट्र्याक्टरको माग र आवश्यकतालाई सम्बोधन गर्न सकेका छन् कि छैनन्? बदलिँदो प्रविधि, आवश्यकता र मागलाई आत्मसात गर्दै कार्य सम्पादन गर्नुपर्ने कन्सलटेन्ट र कन्ट्र्याक्टर क्षेत्रले आफू अनुकूलको जनशक्ति पाएको छ कि छैन? हाम्रा विश्वविद्यालयहरूले कन्सलटेन्ट र कन्ट्र्याक्टर क्षेत्रमा प्रयोग गर्नका लागि आवश्यक आत्मविश्वास, सिप र व्यक्तित्व निर्माणको पक्षलाई कतिको जोड दिएका छन्? आज हामी यिनै विषयमा विमर्श गर्नेछौँ। खास गरी लामो समयदेखि कन्सलटेन्ट र कन्ट्र्याक्टर क्षेत्रमा कार्य गरिरहनुभएका विद्वत इन्जिनियरहरू क्रमशः ठाकुर प्रसाद शर्मा र वीरेन्द्रराज पाण्डेसँग आज हामी कन्सलटेन्ट र कन्ट्र्याक्टरको आवश्यकता तथा विश्वविद्यालय र कलेजहरूबाट उत्पादित जनशक्तिसँग सम्बन्धित विषयमा विमर्श गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँलाई मैले स्वागत गरेँ। नमस्कार।
नमस्कार।
दुवैजना इन्जिनियर हुनुहुन्छ, ठाकुरजी पनि वीरेन्द्रजी पनि। र यहाँहरूको अहिले जुन अभ्यासमा इन्जिनियरिङ प्र्याक्टिसमा हुनुहुन्छ, ठाकुरजी कन्सल्टिङ फर्मको एउटा नेतृत्व गर्नुभएको छ, वीरेन्द्रजी निर्माण व्यवसायी हुनुहुन्छ इन्जिनियर सहित। र यहाँहरूको एउटा मैले जोड्न चाहेँ, हामी इन्जिनियरिङ कम्युनिटीकै पनि इन्जिनियरिङ पेसामा अभ्यासरत समकक्षीहरूले हामीले नाम लिँदाखेरि तपाईँहरू दुवैजना एउटा सफल इन्जिनियर आफ्नो पेसामा केही एउटा छुट्टै एउटा चाहिँ पहिचान बनाउनु भएकोमा पर्नुहुन्छ। र आजको कार्यक्रममा हामी यहाँहरूको एउटा अनुभव, एउटा रिफ्लेक्सन, अनुभूति भनौँ, र खास गरी हामी यो जुन इन्जिनियरिङ विमर्श भनेर श्रृङ्खला चलाइरहेको छौँ, यसमा हाम्रो इन्जिनियरिङ पढ्दै गरेका हाम्रा युवा विद्यार्थीहरू सरकारी सेवा अथवा अन्य निजी क्षेत्रमा इन्जिनियरिङमा प्र्याक्टिस गर्दै गर्नुभएका हाम्रा युवा इन्जिनियरहरू र निजी क्षेत्र मार्केट भयो, त्यसपछि नीति निर्माणमा पनि बस्नेहरूलाई पनि यो हाम्रो छलफलले अब केही न केही एउटा नयाँ सूचना भनौँ अथवा इन्साइट्स पनि केही अन्तर्दृष्टिहरू जेनेरेसन गर्छ भन्ने त्यो उद्देश्यका साथ हामी यो संवाद सुरु गर्दैछौँ। सबभन्दा पहिला म केमा जान चाहेँ भने अब यहाँहरू दुवै हामी लगभग उस्तै उस्तै पेसा पुस्ताका छौँ। हामीले इन्जिनियरिङ पढ्दाखेरि इन्जिनियरिङ आफैमा विधा यता भयो र समाजले एउटा अपेक्षा गरेको हुन्थ्यो, परिवारले एउटा अपेक्षा गरेको हुन्थ्यो। हामी युवा विद्यार्थी हुँदाखेरि आफ्नै युवा भएका सपनाहरू पनि हुन्थे इन्जिनियर भनेपछि। अहिले टक्क अडिएर एकैछिन पछाडि फर्केर यहाँले हेर्ने हो भने कस्तो अनुभूति पाउनुहुन्छ यहाँहरू? कति सन्तोष, कति असन्तोष, अथवा कति अनसर्टेनिटी रहेछ कि त्यो सोचेकै जस्तो रहेछ कि लाइफ, कसरी त्यसलाई चाहिँ व्यक्त गर्न चाहनुहुन्छ ठाकुरजी पहिला?
धन्यवाद सुरेश सर। के अरे अब होइन, इन्जिनियरिङ पढ्न गएको त एउटा प्यासनले नै हो होइन। इन्जिनियर अब त्यो बेला हामी भनौँ न अब अर्ली एट्टिजमा गइयो होइन पढ्नलाई होइन, मिड एट्टिजतिर फर्केँ म। र त्यो बेला सायद अब नेपालको पूर्वाधार क्षेत्रमा इन्जिनियरहरूको एकदमै खाँचो थियो। त्यो बेला इन्जिनियरहरू एकदमै खाँचो। अब बेसिकली हामी तिनैजना सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डका भयो, मोर फोकस अब डिस्कसन त्यसैतिर होला सिभिल इन्जिनियरिङ एस्पेक्टमा।
र पछाडि फर्केर रिफ्लेक्सन हेर्दाखेरि I'm satisfied होइन। म त 16, 17, 18 वर्ष नेपाल सरकारमा नि काम गरेँ होइन। अनि त्यसपछि चाहिँ त्यहाँबाट निस्केर यता आएको, प्राइभेट सेक्टरमा आएर कन्सल्टिङ फर्म चलाएको पनि लगभग 20 वर्ष कति चाहिँ भइसक्यो होइन। अब दुवै साइडको हेर्दा चाहिँ त्यही भएर होला म चाहिँ स्टिल केही कन्ट्रिब्युट गर्न सकिन्छ यो पेसामा अथवा यो इन्जिनियरिङ विषयमा केही कन्ट्रिब्युट गर्न सकिन्छ भनेर नि सरकारी सेवा छोडेर पनि प्राइभेट सेक्टरमै आएर काम गरिरहेको छु। त्यसले गर्दा I have no regrets in summary.
Virendra,
हजुर, मेरो स्टोरी चाहिँ अलिकति अलिकति फरक छ। मेरो बुवाले कन्स्ट्रक्सन कम्पनी स्टार्ट गर्नुभएको 1970मा सुरु भएको नेपाल आदर्श निर्माण कम्पनीको जर्नी त्यहाँबाट। तर त्योभन्दा 8-10 वर्ष अगाडिदेखि नै उहाँले चाहिँ इन्फर्मली सुरु गरिसक्नु भएको थियो। अनि म सानै, म 7-8 क्लास पढ्दादेखि नै म I used to go to the sites with him, सँगै जाने अनि केही पऱ्यो भने लेख्ने ओर्ने यताउता अलिअलि डकुमेन्टेसन कामहरू पनि गरिदिने सघाउने गर्थेँ सानैदेखि। अनि म अलिकति तलब पनि पाउँथेँ मैले, महिनाको 5 रुपियाँ जति पाउँथेँ। त्यसरी त्यसरी त्यो सेक्टरमा चाहिँ यो सिभिल इन्जिनियरिङको एरियामा चाहिँ त्यसरी प्यासन डेभलप हुँदै गयो। र अब इन्जिनियरिङको चोइस पनि एकदम स्ट्रेट फरवर्ड थियो, म चाहिँ सिभिल इन्जिनियरै बन्छु भनेर त्यही लाइनमा गयो। र इन्डियामा पढ्दाखेरि पनि अब त्यो पर्फर्मेन्स राम्रै थियो। त्यहाँ चाहिँ अब सिभिल इन्जिनियरिङ सट्टामा अरू इलेक्ट्रोनिक्स कम्प्युटरमा चेन्ज गर्ने अपर्च्युनिटी पनि पाएको थिएँ, तर I stick to this. अब मैले अब यो मेरो चाहिँ अब यही बिजनेसलाई कन्टिन्यू गर्ने हो भन्ने नै त्यो एकदम क्लियर थियो। त्यही भएर अनि अब यो इन्जिनियरिङले चाहिँ एउटा त बेसिक डिग्री हो, यसले धेरै अपर्च्युनिटिजहरू खोल्न सक्छ र एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ पनि राम्रो दिँदो रहेछ जस्तो लाग्छ मलाई। र मेरो अरू अरू सेक्टरमा मैले अब अहिले अब इन्डस्ट्री सेक्टरको पनि अलिक लिडरसिप रोलमा छु, इन्डस्ट्रीहरूमा पनि काम गरिरहेको छु, विदेशमा पनि गएर काम गर्दाखेरि यो एजुकेसन चाहिँ I think is really good. र अब मेरो चाहिँ त्यो पहिलेदेखि नै एउटा लाइन क्लियर थियो, अब यसमा there is no regret. अब म चाहिँ ओभरअल सन्तुष्टै छु, अहिलेको मेरो जे अचिभ गरेको छु त्यसमा क्वाइट ह्याप्पी।
धन्यवाद। अब यहाँहरू दुवैले जुन क्षेत्र प्रतिनिधित्व गर्नुहुन्छ, कन्सल्टिङ फर्म अथवा कन्सल्टिङ सेवा र निर्माण सेवा, यो दुवैमा हाम्रा इन्जिनियरहरू युनिभर्सिटीबाट निस्केपछि एउटा जब अथवा उनीहरूको क्षमतालाई समाजसँग योगदानसँग जोड्ने तपाईँहरू माध्यम पनि हो, एउटा जागिर दिने हाम्रो उसमा भनौँ भने जब प्रोभाइडर पनि हो र हाम्रा युवा इन्जिनियरसँग रहेको सृजनशील प्राविधिक क्षमतालाई समाजको आवश्यकता जोड्ने तपाईँहरू कडी र माध्यम पनि हो। अब त्यस अर्थमा यहाँले अहिले जुन हाम्रा विद्यार्थीहरू सिभिल इन्जिनियरिङ पढ्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूको पढिसकेपछि यो क्षेत्रमा कसैको चोइस साइटमा गएर निर्माण कम्पनीमा काम गर्ने हुनसक्छ यहाँहरूको, कसैको साँच्चीकै त्यसमा डिजाइन खास गरी कन्सल्टिङ इन्जिनियरिङको हाम्रा आधारभूत प्रोजेक्टको हामी डिपिआर बनाउने भन्छौँ अथवा सुपरभिजन भन्छौँ, त्यो हुन त एकदमै अन्तर सम्बन्धित यी दुईटा क्षेत्र हुन्। त्यो अब त्यसमा यहाँहरूले हाम्रा अहिलेको युवा इन्जिनियरहरूलाई अथवा हाम्रा कलेजहरूमा अथवा प्राध्यापकहरूलाई त्यो 4 वर्ष त्यहाँ पढिसकेपछि तपाईँहरूको ठाउँमा आउँदा एकदमै चाहिँ प्रभावकारी उनीहरूले काम गर्न सक्ने बनाउनको लागि के तपाईँहरूको सुझावहरू छन्? कसरी अथवा हामी आफैले कसरी पढ्यौँ, हामी आफैले इभ्यालुएट गऱ्यौँ भने पनि हामी यसरी काम गर्दाखेरि हामीले पढ्दाखेरि कन्सल्टिङमा अथवा कन्ट्र्याक्टरमा यो पढाइदिएको हो त यो विषय होइन भन्नुहोस्, कन्स्ट्रक्सन म्यानेजमेन्ट भन्ने हामी थ्योरिटिकल हुन्थ्यो, त्यति धेरै ध्यान दिँदैनथ्यौँ, हामी म्याथमेटिकल माइन्डका हुन्थ्यौँ। अहिले तपाईँलाई त खड्केको होला, त्यस्ता कुराहरू केही सेयर गर्न चाहनुहुन्छ?
मुख्यतया चाहिँ अब कन्सल्टिङ इन्डस्ट्रीले खोज्ने भनेको अलिकति भनौँ न, कन्सल्टिङ इन्डस्ट्रीमा अथवा कन्सल्टिङ भनेको के हो भन्ने त्यो विषय चाहिँ अलिकति हाम्रो इन्जिनियरिङ पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अलिकति त्यसको अलिकति नलेज चाहिँ हुनुपर्छ। किनभने अब हरेक इन्डिभिजुअलको आफआफ्नो प्यासन हुन्छ होइन। अब कन्सल्टिङमा आउँदा पनि कोही भनौँ न अब डिजाइनर बन्ने होला होइन, कोही चाहिँ फिल्डमा गएर कन्स्ट्रक्सन सुपरभिजन गर्ने होला। अब अहिले त अझ के भने आफ्टर ग्रेजुएटेड पनि अलिकति रिसर्च ओरिएन्टेड माइन्ड भएका इन्जिनियरहरू पनि हामी देख्छौँ। त्यसले गर्दा त्यो ग्याप चाहिँ कहाँ देख्छौँ हामीले चाहिँ अब कलेज र इन्डस्ट्रीको रिक्वायरमेन्टको जुन ग्याप छ, हामीले इन्डस्ट्रीले एउटा चिज खोजिरहेको चाहिँ हुन्छौँ होइन, कलेजको चाहिँ अब त्यो ट्रेडिसनल खालको चाहिँ पढाइ मेबी भनौँ न, अब हामीले पढ्दाखेरिको विषय र अहिलेका चाहिँ विषयहरू त्यही नै हुन् त, इन्जिनियरिङ प्रिन्सिपल त त्यही नै हुन् होइन। तपाईँ जतिसुकै अगाडि बढ्यो भने प्रिन्सिपल त्यही, तर इन्डस्ट्रीको रिक्वायरमेन्ट त चेन्ज हुँदै गइरहेछ नि होइन। त्यो चेन्ज कन्टेक्स्टमा हाम्रा करिकुलाहरू कतिको चाहिँ सान्दर्भिक छन् र हाम्रो करिकुलाहरू अपडेट गर्दाखेरि चाहिँ इन्डस्ट्रीसँगको सहकार्यमा हुनु पऱ्यो क्या। किनभने ग्रेजुएट भएर निस्किने बित्तिकै उनीहरू आजको भोलि पनि हामी पनि एक्सपेक्ट गर्दैनौँ कि एकदम ठ्याक्कै डिजाइनमा जाओस् उसमा जाओस् भन्ने, because they also need होइन इन्टर्नसिपहरू चाहिन्छ, ट्रेनिङहरू चाहिन्छ उनीहरूलाई होइन। किनभने हरेक जब प्रोभाइडर अथवा चाहिँ कन्सल्टिङ फर्मको आफ्नो वर्किङ स्टाइल हुन्छ काम गर्ने होइन। त्यो वर्किङ स्टाइलमा ढाल्नलाई उनीहरू त काँचै हुन्छ नि त होइन, त्यो ढाल्नलाई केही समय लाग्छ। त्यो समयपछि अनि मेबी 5-6 महिना वर्ष दिनपछि मात्रै हामीले उनीहरूलाई केही अलिकति रेस्पोन्सिबल कामहरू चाहिँ दिन सक्ने अवस्थामा हुन्छ। त्यतिको पेसेन्स चाहिँ फेरि हाम्रो विद्यार्थीहरूमा चाहिँ ग्रेजुएट हुने बित्तिकै 2 वर्षमा चाहिँ म यति यस्तो खालको गर्छु उस्तो खालको गर्छु, त्यो एम्बिसन चाहिँ अलिकति लिनु हुँदैन, हामीले पनि लिएका थिएनौँ आफ्नो बेलामा होइन। त्यसले गर्दा त्यो अब विभिन्न ग्रेजुएट भएपछि उहाँहरूको जब अपर्च्युनिटी धेरै सेक्टरमा हुन्छ। कन्सल्टिङमा गर्दा चाहिँ अलिकति चाहिँ मोर चाहिँ भनौँ न डेलिभरीमा, किनभने कन्सल्टिङ फर्महरूले एउटा टाइम लाइनमा बेस्ड भएर डेलिभरी दिनुपर्छ, त्यो डेलिभरीमा म्याच गर्न सक्ने एटिच्युड भएकाहरू चाहिँ आयो भने then I think they can easily progress. सुरुको केही दिन अप्ठ्यारो हुन्छ होइन, तपाईँले 4 वर्ष त इन्जिनियरिङमा बिताउनु भयो भने अर्को 4 वर्ष चाहिँ कुनै पनि कन्सल्टिङ होस् अथवा कन्स्ट्रक्सनमा होस् त्यतिसम्मको म बिताउँछु, then I will be more practical engineer बन्छु होला भन्ने त्यो किसिमको प्यासन्स चाहिँ चाहिन्छ। त्यो प्यासन चाहिँ अलिकति कमी देख्छौँ हामी अहिलेको फ्रेस ग्रेजुएट। अर्को भनेको अब इन्डस्ट्री र त्यो एकाडेमीको राम्रो लिङ्केज चाहिँ हुन चाहिँ जरुरी छ, सो that हाम्रो रिक्वायरमेन्ट अनुसार त्यहाँ एजुकेसन सिस्टम चाहिँ त्यसले प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरो ठ्याक्कै यसैमा अर्को पनि के जोड्यो भने एटलिस्ट चाहिँ त्यहाँ पढाउने हाम्रो प्राध्यापकहरू प्रोफेसर्सहरू पनि एटलिस्ट इन्डस्ट्री प्र्याक्टिसमा इन्डस्ट्रीमा के भइरहेछ त्यहाँ उहाँहरू पनि जोडिनु भयो भने त्यो चाहिँ ब्याक टु चाहिँ क्लासरुम जान्छ क्या।
यो महत्त्वपूर्ण उहाँले एउटा कुरा गर्नु के भने पास हुने बित्तिकै भोलिपल्टदेखि नै एउटा प्रोफेसनल इन्जिनियरको पर्फर्मेन्स हामी अपेक्षा गरे होइन, तर हाम्रा इन्जिनियर ग्रेजुएटमा के हुनु पर्यो भने उहाँले महत्त्वपूर्ण कुरा भन्नुभयो प्यासन र कमसेकम त्यो ट्रेनिङ दिने अथवा ओरिएन्टेसन दिनको लागि योग्य हुनु पर्यो। त्यो कुराहरूमा सचेत हुनुपर्यो, महत्त्वपूर्ण कुरा। वीरेनजी केही थप्नुहुन्छ यसमा?
यसमा अब धेरै कुरा त आइसकेको छ। इन्डस्ट्री एकाडेमियाको कोलाबोरेसन एकदमै जरुरी छ, किनभने अब यो इन्डस्ट्री भनौँ न प्राइभेट सेक्टर जहिले पनि कम्पिटेटिभ इन्भाइरोमेन्टमा बाँच्ने एन्टिटीहरू हो र जहिले पनि नयाँ टेक्नोलोजी, नयाँ कुराहरू त्यस कसरी चाहिँ प्रोडक्टिभ हुन सकिन्छ, कसरी कम्पिटेटिभ हुन सकिन्छ भनेर त्यो सधैँ उहाँले सोचिरहनु भएको हुन्छ। त अब एजुकेसनल इन्स्टिट्युसन चाहिँ अब एउटा सर्टन करिकुलम छ, त्यसको एउटा प्रोसेस छ, भनेपछि त्यहाँ जहिले पनि ल्याग हुन्छ, त्यो जुनसुकै इन्भाइरोमेन्टमा पनि त्यो हुन्छ। तर त्यो ल्याग र ग्यापलाई हामीले सकेसम्म मिनिमाइज गर्नुपर्छ, सो that त्यहाँबाट आउने ग्रेजुएटहरू चाहिँ मोर इन्डस्ट्री रिलेभेन्ट हुनुहोस् भन्ने हिसाबले त्यसमा अब करिकुलममा, अब त्यहाँ उहाँहरूको कम्पिटेन्सी स्ट्यान्डर्ड्सहरूमा हामीले काम गरेर त्यो मोर इन्डस्ट्री रेलेभेन्ट कोर्सेसहरू बनाउनेतिर एकातिर लाग्नुपर्छ भनेदेखि अर्को चाहिँ त्यहाँको प्रोफेसरहरू, त्यहाँको अब जसले चाहिँ पढाउनुहुन्छ उहाँहरूलाई पनि इन्डस्ट्री एक्सपोजर चाहिँ त्यो पनि इम्पोर्टेन्ट छ, किनभने त्यो उहाँले जे डेलिभर गर्नुहुन्छ त्यो चाहिँ अब इन्डस्ट्री रेलेभेन्ट होस्। त्यही भएर मेरो विचारमा चाहिँ इन्डस्ट्री रिलेटेड प्रब्लम्सहरू, इस्युजहरूमा चाहिँ हामी विद्यार्थीहरूले अलिकति बढी काम गर्ने, रिसर्चमा त्यतातिर गर्ने भयो भनेदेखि जति जति नजिकबाट काम गर्न सक्यो त्यति चाहिँ बेटर आउटपुट आउँछ होला। र सँगसँगै यो इन्टर्नसिपको कुराहरू पनि अहिले त अब ग्लोबली अब इम्बेडेड पिएचडी भनेर अब वर्क प्लेसबाटै पिएचडीसम्म हुने त्यस्तो अरेन्जमेन्टहरू आइसकेको छ। भनेपछि हाम्रो स्टुडेन्टहरूलाई पनि इन्डस्ट्रीसँग अलिकति कोलाबोरेट गरेर पढाइको बिच दौरानमै चाहिँ नजिक ल्याउन सकियो भनेदेखि I think त्यो चाहिँ राम्रो रिजल्ट आउँछ होला जस्तो लाग्छ मलाई।
मेरो एउटा यसमा सान्दर्भिक फलोअप क्वेसन आयो मेरो दिमागमा। तपाईँहरू दुवैजना आफआफ्नो यो इन्डस्ट्री क्षेत्रको नेतृत्वमा पनि हुनुहुन्छ, निर्माण व्यवसायी सङ्घको नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, यहाँ पनि स्क्याफीको उसमा हुनुहुन्छ। अब तपाईँहरू दुवैले अहिले जुन इन्डस्ट्री एन्ड एकाडेमियाको कोलाबोरेसन भन्नुभयो, अरू देशहरूमा, सम्पन्न देशहरूमा के देखिन्छ भने निर्माण व्यवसाय कन्स्ट्रक्सन इन्डस्ट्रीले कन्ट्र्याक्टरहरू अथवा कन्सल्टिङहरूले नै युनिभर्सिटीको सर्टेन रिसर्च इन्स्टिट्युट नै चलाएको हुन्छ, स्पोन्सर गरेको हुन्छ। अब हामी कन्स्ट्रक्सन इन्डस्ट्रीको जिडिपीमा भन्यो भने डेभलपिङ कन्ट्रीमा त 8-10%सम्म, हाम्रोमा पनि अहिले घटेर 5 पुगेको छ। अनि एकदम महत्त्वपूर्ण सेक्टर हो भनेको जिडिपीको 8-10% भनेको त खर्बौँको कुरा भयो, अरबौँ खर्बौँको टर्नओभर हुन्छ। अब त्यसकोमा हामीले यो इन्डस्ट्री र एकाडेमियाको जुन सम्बन्ध हुनुपर्ने त्यो माध्यमको लागि त्यस्तो किसिमको अझै नेपालमा बेला आएको छैन कि होइन? जस्तो मैले तपाईँहरूको सेक्टरबाट तपाईँहरूको इनिसिएटिभमा अथवा केही स्पोन्सरमा पिपिपी होला, हाम्रा युनिभर्सिटीहरूमा नै त्यो चाहिँ रिसर्च इन्स्टिट्युट प्राध्यापकहरूलाई इन्भल्भ गर्ने, विद्यार्थीहरूलाई नै सेकेन्ड थर्ड फोर्थ इयरको उसमा जुन जब इन्जिनियरिङका विषय पढ्दै जानुहुन्छ त्यसको औचित्यता कति देख्नुहुन्छ? खास गरी मैले तपाईँलाई, किनकि तपाईँले रिप्रेजेन्ट गर्ने कन्स्ट्रक्सन एसोसिएसन रिसर्च बोर्ड पनि छ, ठाकुरजीको भन्दा अलिक बढी, कतिको देख्नुहुन्छ यो सम्भावना त्यस्तो?
अहिले एकदमै सम्भावना छ। मैले पनि अघि पनि भने, यो कोलाबोरेसन जति राम्रोसँग भयो त्यति त्यति चाहिँ बेटर हुन्छ। अब त्यसमा हाम्रो जुन टेक्नोलोजी एडप्ट गर्ने जुन सिस्टम छ नि, हाम्रो ओभरअल गभर्नेन्स, त्यसमा चाहिँ नयाँ टेक्नोलोजीहरूलाई त्यति सजिलोसँग हामीले एडप्ट गरिरहेको छैनौँ। त्यो एकदमै अब कुनै नयाँ प्रडक्ट आयो अथवा कुनै नयाँ सर्भिसेसहरू आयो अथवा नेपाललाई सुहाउँदो कुनै कुराको रिसर्च गरेर नयाँ चाहिँ त्यसलाई मेन स्ट्रिमिङ गर्नु पऱ्यो भनेदेखि हाम्रो धेरै बोटलनेकहरू छ, हामीले धेरै भोगी भोगी पनि रहेछौँ। त्यसमा एकाडेमिक इन्स्टिट्युसन्सको एकदमै इम्पोर्टेन्ट रोल हुनसक्छ। एज अ प्राइभेट सेक्टर हामीले भन्दा त्यसमा भन्दा पनि एजुकेसन प्रोभाइडर्सहरूले, युनिभर्सिटीहरूले चाहिँ त्यसमा रिसर्च गरेर त्यो फाइन्डिङ्सहरू आयो भनेदेखि त्यसलाई एडप्ट गर्नलाई चाहिँ सबै सेक्टरलाई सजिलो पनि हुन्छ एउटा इन्डिपेन्डेन्ट एन्टिटीले। त्यो सम्भावना म देख्छु र त्यसमा अब अहिले हामीले त्यो ट्रेनिङ चाहिँ प्रोभाइड गरिराखेका छौँ। त्यसमा यो कन्ट्र्याक्टरहरूले नै कन्ट्रिब्युट गरेर 0.1% हाम्रो एभ्री इन्भोइसबाट काटिएर जान्छ र त्यो चाहिँ एउटा फन्डमा बस्छ। त्यो फन्ड युटिलाइज गरेर, आफ्नै फन्ड युटिलाइज गरेर हामीले चाहिँ त्यो short term training, long term ट्रेनिङ्सहरू गरिरहेका छौँ। त्यसमा अब स्क्याफको पनि हाम्रो यो इन्डस्ट्रीको सबै स्टेक होल्डरको सहभागिता छ, गरिरहेका छौँ। तर अर्को त्योभन्दा अर्को एक स्टेप फर्दर हामीले अब युनिभर्सिटीहरूसँगै कोलाबोरेट गरेर अझ मोर क्रेडिबल आउटकमहरू निकाल्न सक्छौँ होला। त्यसले हाम्रो ओभरअल इन्डस्ट्रीलाई नै त्यसको गेम चेन्जरको भूमिका खेल्न सक्छ, किनभने जति हामीले नयाँ टेक्नोलोजी एडप्ट गर्छौँ, हाम्रो चाहिँ त्यो कस्ट इफेक्टिभ बनाउन सक्छौँ, त्यो राम्रो डेलिभर गर्न सक्छौँ इन्फ्रास्ट्रक्चरको। किनभने यो ओभरअल यो सस्टेनेबल डेभलपमेन्ट गोलको 80%भन्दा बढी एलिमेन्टहरूलाई चाहिँ डाइरेक्ट इन्फ्रास्ट्रक्चरले गाइड गर्ने हुन्छ। It's really very important sector. अब जिडिपीमा त कन्ट्रिब्युसन छँदैछ, तर यसलाई कहिले पनि अन्डरमाइन गर्न मिल्दैन। It is very important sector. त्यसमा अब यो फ्रेटर्निटीबाट I think we are open, हामीले चाहिँ त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यसमा म सानो एउटा कुरा के थप्छु भने मैले चाहिँ अब यो Society of Consulting Architectural and Engineering Firm स्क्याफको पनि अब नेतृत्वमा छु अहिले होइन।
प्लिज प्लिज
र पछिल्लो समय हामीले चाहिँ इन्स्टिट्युट अफ इन्जिनियर सरी के अरे आइओई क्याम्पससँग चाहिँ त्यहाँको करिकुलर डेभलपमेन्ट उहाँहरूले स्क्याफसँग कोलाबोरेसन गर्नुहुन्छ। हामीसँग पनि हाम्रो चाहिँ एकजना जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँले चाहिँ कोअर्डिनेसन गर्नुभएको छ र कुनै थुप्रै विषयहरूको चाहिँ नयाँ करिकुलम डेभलपमेन्ट इन्डस्ट्री रिक्वायरमेन्ट के हो भन्ने विषयमा छलफलको लागि बोलाएर अनि हाम्रो इनपुटहरू पनि लिएर चाहिँ उहाँहरूले चाहिँ करिकुलम चाहिँ अब अपडेट गर्न लाग्छ। That's a good start होइन, गुड स्टार्ट। अर्को कुरा हामी resourceful in terms of financial resourceful त होइनौँ, तर नलेजको त रिसोर्सफुल हो नि। कन्सल्टिङ सेक्टरमा जति पनि काम गर्छौँ हामी, अब त्यो नलेजको रिसोर्सलाई पनि त युटिलाइज गर्नु पऱ्यो होइन, चाहे युनिभर्सिटीले होस् चाहे सरकारले होस् होइन। त्यो चाहिँ एकदमै कमी छ क्या होइन। त्यो रिसोर्स चाहिँ they are the resourceful people भन्ने त्यो कन्सेप्ट होइन, अलिअलि कमी नै छ त्यो। यिनीहरूको युटिलाइजेसन गर्नुपर्छ, यो रिसोर्सलाई कसरी युटिलाइज गर्ने भन्ने कुराको चाहिँ सबैतिर चाहिँ ओभरअल कन्स्ट्रक्सन इन्डस्ट्रीको त्यो बुझाइ नै अलिकति कमजोर हो कि जस्तो लाग्छ मलाई चाहिँ।
एकदम म यही प्रश्नमा आएँ, अर्को प्रश्नमा होइन, हामी जुन पूर्वाधार विकासको हामी चर्चा गर्दा उच्च राजनीतिक नेतृत्वमा नै एउटा प्राथमिकताको कुरो छ, सरकारको प्राथमिकता, प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूको हामीले स्टेटमेन्ट हेर्नुभयो भने होइन, पूर्वाधारको महत्त्व हामीले बुझेको छ राजनीतिले भन्ने नै एउटा अनुभूति हुन्छ। अब त्योभन्दा अलिकति अपरेसनल लेभलमा आएर हेऱ्यो भने अघि यहाँले जुन भन्नुभयो हाम्रो बुझाइ समग्र समाज अथवा राज्य प्रणालीको भन्यो भने हामी पूर्वाधारमा केही समस्या आयो, पुलमा आयो, बाटोमा आयो, खाल्टाखुल्टी आयो भने अब यो मिडियाको पनि सबभन्दा पहिला तारो चाहिँ नै सरकारी डिपार्टमेन्टहरू हुन्छन्, किन बनाएनन् भन्ने। जहाँ कि वास्तविकता के हो भने हामी साँच्चीकै हाम्रो पूर्वाधारको गुणस्तर, हामी चिल्ला सडक, सुन्दर सडकहरू अथवा जति भौतिक संरचना छन् त्यसको राम्रो चाहने हो भने हाम्रा विश्वविद्यालयबाट निस्किने मेधावी इन्जिनियरहरू, गोल्ड मेडलिस्टहरू त्यो लोकसेवाको एक्जाममा बस्ने भन्दा तपाईँहरूको अफिसमा ठोकिन जानुपर्छ। पहिला तपाईँहरूले हाम्रा प्रतिभाशाली इन्जिनियरहरूलाई तपाईँहरूको के भन्छ क्षेत्रमा गएर तपाईँहरूले मोनिटर के भन्छ त्यसलाई ओरिएन्ट गरेर एउटा चाहिँ के भन्छ सक्षम इन्जिनियर त्यहाँ अभ्यास गराउन सक्नुभयो भने हो, सरकारी अड्डामा पनि चाहिन्छ त्यो चाहिँ, तर सरकारी उसमा जानेले अब धेरैजसो सिभिल इन्जिनियर भएर उहाँहरू छिर्नुहुन्छ, तर जति जति माथि जानुहुन्छ उहाँ व्यवस्थापक र प्रशासक हुँदै जानुहुन्छ, त्यसको पनि आफ्नै महत्त्व छ। अब यो सन्दर्भमा नि म एउटा इन्जिनियरको रूपमा हेर्दा मैले हाम्रा मेधावी विद्यार्थीहरू, गोल्ड मेडलिस्टहरू, उहाँको प्रायोरिटी त तपाईँहरूको फर्ममा काम गर्ने, म त चाहिँ कन्सल्टेन्टको अघि यहाँले भन्नुभयो, साँच्चीकै सिभिल इन्जिनियरिङको नलेजको ब्याङ्क त तपाईँहरूको फर्ममा हुन्छ, कन्स्ट्रक्सनको क्षेत्रमा हुन्छ, कन्सल्टिङको, र त्यो चाहिँ कन्ट्र्याक्टर हाम्रो निर्माणको प्रक्रियामा त्यो लागु हुन्छ। र यो किन देखिन सकेका छैन? किन मेरो क्वेसन चाहिँ हाम्रा मेधावी विद्यार्थीहरूको जबको प्रायोरिटी जुन अरू देशमा हुन्छ, समृद्ध देशमा हेर्नुभयो भने त्यहाँका बेस्ट स्टुडेन्टहरू कन्स्ट्रक्सन फर्म टप कन्ट्र्याक्टरकोमा जान्छन् अथवा कन्सल्टिङ उसकोमा जान्छन्, अब कोही एकाडेमिक्समा जाँदैन, सरकारी उसमा पनि जान्छन्। अब यो डिपार्चर हामीले यो आवश्यक हो कि होइन? पहिला त तपाईँले यो मेरो अब्जर्भेसनलाई नै फ्री होइन, तपाईँहरूले यसलाई होइन त्यसको अर्को पक्ष भन्नु सक्नुहुन्छ। यदि त्यो सही हो भने त्यो भएको छ कि छैन र त्यो कसरी गर्ने, किन भएको छैन? अब तपाईँहरू आफ्नै क्षेत्रबाट कति तपाईँहरूले आफैलाई आत्मसमीक्षा गर्नुपर्ने, हाम्रा पनि कमजोरी छन् कि हामीले आकर्षण गर्न नसकेका हौँ कि, अथवा त्यो इन्सेन्टिभ स्ट्रक्चर हाम्रो पोलिसी लेभलकै प्रब्लम हो कि, अथवा हाम्रो एजुकेसनमै हामी यसरी विद्यार्थीलाई राखिदिन्छौँ कि पढाइदिन्छौँ कि एउटा सफल इन्जिनियर भनेको त गएर महानिर्देशक हुने, डिजी हुने, सरकारी गाडी चल्ने, पावर अभ्यास गर्ने, अब त्यसरी नै ओरिएन्टेसन गरेका छन् कि के छ यहाँहरूको भन्नु?
यसमा दुईवटा चिज चाहिँ छ होइन। अब एज अ इन्जिनियरको रूपमा अथवा सरकारी सेवा दुईवटा, यसलाई चाहिँ दुईवटा फरक किसिमले चाहिँ हेर्नुपर्छ। सरकारी सेवामा हेर्दाखेरि चाहिँ यो जेनरल एडमिनिस्ट्रेसन र हाम्रो डेभलपमेन्ट एडमिनिस्ट्रेसन भन्छ नि, हामी यो दुइटैलाई मिक्स गरिदिएका छौँ होइन। यो मिक्स गर्दैछ जति पनि मेधावी इन्जिनियर चाहिँ एउटा एन्ट्री लेभलबाट चाहिँ माथि चढ्दै जाँदा सचिवसम्म पुग्दाखेरि यहाँले भने जस्तै will become more होइन, त्यो जेनरल एडमिनिस्ट्रेसनतिर गइसकेका हुन्छ। उहाँको नलेज, उहाँको स्किल होइन, उहाँले गर्नुपर्ने ऊ चाहिँ त्यो सायद मलाई लाग्छ क्लास 2 अफिसरबाटै नै त्यो चिजमा चाहिँ त्यो बिल्ट इन हुनुपर्छ। हामीले चाहिँ म त आफै भुक्तभोगी, म त 17-18 वर्ष गभर्मेन्टमा काम गर्दाखेरि माथि चाहिँ जान नसकेपछि this is not the right place होइन, होराइजन पनि सानो भयो भनेर बाहिर आएर कन्सल्टिङ सेक्टरमा आएर काम गर्न थालेँ मैले होइन।
तपाईँले त आफै भुक्तभोगी हुनुहुन्छ है।
अब भनौँ न त्यो बेला अब राम्रा स्टुडेन्टहरू, अब हाम्रो पालामा चाहिँ के हुन्थ्यो भने अब राम्रा स्टुडेन्टहरूको अब गभर्मेन्ट नै मेजर इम्प्लोयर थियो। कन्सल्टिङ र कन्ट्र्याक्ट कन्स्ट्रक्सनमा चाहिँ जाने चाहिँ स्कोप पनि एकदमै लिमिटेड थियो होइन। तर अहिलेको जुन हामीले पूर्वाधारको पेस छ होइन, त्यो पेसलाई समात्नलाई त तपाईँले भने जस्तै चाहिँ राम्रा स्टुडेन्ट र राम्रा आउटपुट दिन सक्ने चाहिँ जनशक्ति त चाहिने सेक्टर त हामी नै हो नि फेरि त्यो कन्सल्टिङ र कन्ट्र्याक्टर। अब हामीले किन तिनीहरूलाई एट्र्याक्ट गर्न सकेका छैनौँ भन्दा एउटा चाहिँ हाम्रो त्यो भनौँ न एउटा त पोलिसी लेभलमै इस्यु छ हाम्रो होइन। मतलब यो इन्डस्ट्रीलाई हेर्ने, गभर्मेन्टले हेर्ने कसरी हेर्छ यो इन्डस्ट्रीलाई चाहिँ यिनीहरू चाहिँ हामीले लगाइ अराइ गरेको काम चाहिँ गर्ने एउटा माध्यम मात्रै हुन् यिनीहरू होइन। हामीले जे चिज गर भन्छौँ यो चिज चाहिँ गर्ने एउटा माध्यम मात्रै हो होइन हुन् भनेर गभर्मेन्टले हेर्ने त्यो चाहिँ किन पोलिसी लेभलमा होस्, उनीहरूका एक्ट रेगुलेसन जति पनि बनेका छन् होइन, त्यसमा तपाईँले चाहिँ मेन अध्ययन गर्नुभयो भने खालि उहाँहरूको रिक्वायरमेन्ट फुलफिल गरिदिने एन्टिटी हुन् यी दुईवटा भन्नेमा त्यो चाहिँ होइन। किनभने यो वीरेनजीले उठाउनु भएको जुन इनोभेटिभ कुराहरू ल्याउने त कन्सल्टिङ र कन्ट्र्याक्टरले हो नि। नयाँ मेटेरियलको कुरा होला, नयाँ इनोभेसन, नयाँ कन्स्ट्रक्सन टेक्नोलोजीको कुराहरू, यो चिज हामी कहाँ बिल्ट इन गरेर कुनै कन्स्ट्रक्सन अथवा कुनै प्रोजेक्टमा बिल्ट इन गरेर त्यसलाई चाहिँ लागू गर्नु चाहिँ एकदमै गाह्रो छ। More or less is driven by the भनौँ न म्यानुफ्याक्चरिङवालाहरूले बाट ड्रिभन छ होइन, जहाँ कि हुनुपर्ने ड्रिभन हुनुपर्ने कन्सल्टिङ र कन्ट्र्याक्टर साइडतिरबाट ड्रिभन हुन। त कुनै प्रडक्ट ल्याउनु भयो भने त्यो प्रडक्टको बारेमा त पहिला चाहिँ कन्सल्टिङ इन्जिनियर्सहरूलाई थाहा हुनु पऱ्यो, त्यसपछि त्यसलाई युटिलाइज गर्ने चाहिँ कन्ट्र्याक्टरहरूलाई थाहा हुनु पऱ्यो, त्यसपछि यो दुइटाले चाहिँ लगेर गभर्मेन्टलाई चाहिँ ल यो this is the right चाहिँ चिज हो भनेर त्यो त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ यति हर्डल हुन्छ कि नयाँ चाहिँ टेक्नोलोजी होस् अथवा नयाँ मेटेरियल इन्ट्रोड्युस गर्न त्यो ब्युरोक्रेटिक प्रोसेसहरू नै यति लामो छ कि त्यो एन्डमा पुग्नै सक्दैन। र अनि हामीहरू पनि ल अब जसरी चलिरहेछ यो त्यसरी ट्रेडिसनल हिसाबले चलिरहेछ। तर बाहिरतिर हेर्नु भने कन्ट्र्याक्टर नयाँ मोडलहरू आइरहेछन् होइन, हामी त्यसमा अझ अभ्यस्त हुन सकेका छैनौँ। बाहिर चाहिँ अरू देश किन विकास भयो, हाम्रोमा किन विकास भएन भनेर ती नयाँ टुल्सहरू, नयाँ मोडल्सहरू चाहिँ हामीले यहाँ बुझेका छौँ, जानेका छौँ, हाम्रा इन्जिनियरहरूले जानेका छन्, तर त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने स्पेस त क्रिएट गरिदिनु पऱ्यो नि। र राज्य नै अहिले चाहिँ हाम्रो हिसाबमा चाहिँ ठुलो इम्प्लोइमेन्ट क्रिएट गर्ने, अपर्च्युनिटी क्रिएट गर्ने त राज्य नै हो। प्राइभेट सेक्टरमा त धेरै कम छ होइन, प्राइभेट सेक्टरमा भनौँ न कामको चाहिँ मात्रा एकदमै कम छ होइन। त्यसले गर्दाखेरि त्यो लिङ्केजहरू चाहिँ जबसम्म चाहिँ स्मुथ हुँदैन हामीले कुरा मात्रै गर्ने हुन्छ जस्तो लाग्छ।
धन्यवाद। यहाँले जुन भन्नुभयो नि ठाकुरजीले, हामीलाई उपलब्ध गराइदिएको स्पेसमा एज अ प्राइभेट सेक्टर हामीले त्यसमा एफोर्ट लगाएको छौँ र यो सम्भावना र साँच्चीकै यसलाई हाम्रा इन्जिनियरिङहरूमा भएको पोटेन्सियल र राष्ट्रिय आवश्यकता अनुसार जानु भने त स्पेस फराकिलो बनाउनु पर्ने भन्ने भयो। के थप्नुहुन्छ वीरेनजी यसमा?
मैले अब मेरो बाहिर काम गर्दाखेरिको एक्सपिरियन्स, डेभलप कन्ट्रीमा म 4-5 वर्ष as a engineer, as a project manager काम गर्दाखेरि त्यहाँ चाहिँ नयाँ फ्रेस ग्रेजुएटहरूको फर्स्ट पोइन्ट अफ कल भनेको कन्ट्र्याक्टर अथवा कन्सल्टेन्ट। त्यहाँ हामी चाहिँ we are best employer of the country, employer of the choice भनेर उहाँहरूले आफूलाई कम्पनीहरूलाई प्रोजेक्ट गरिरहनु भएको हुन्छ र पहिलो चोइस चाहिँ प्राइभेट सेक्टरकै उसमा मैले देखाएको छु। That's very right. तर नेपालमा अनफर्चुनेटली त्यो भइसकेको छैन। त्यसमा अब धेरै कुराहरू छन् होइन। तर अब त्यो स्कोप हेर्ने हो भनेदेखि अब अहिले हामीले जति यो क्षेत्रमा लगानी गरेका छौँ as a government, as a राज्यको हिसाबले चाहिँ धेरै कम छ। त्योभन्दा 3-4 फोल्ड हामीले काम, हाम्रो जुन नेसनल एसपिरेसन्सहरू छ त्यसमा काम गर्दाखेरि त्यो चाहिँ ब्याकलग धेरै छ र यो सेक्टरको स्कोप पनि छ। अब प्राइभेट सेक्टरलाई अलिकति मोर इनोभेटिभ र नयाँ प्रडक्ट सर्भिसेसहरूमा चाहिँ इन्भेस्ट गर्ने त्यो खालको त्यसमा कम्पिट गरेर चाहिँ मैले चाहिँ डेलिभर गर्दाखेरि म I'll be the winner अथवा चाहिँ त्यो राम्रो हुन्छ, मैले गर्न सक्छु भन्ने खालको त्यो इनोभेसनलाई इन्टरनलाइज गर्ने हाम्रो सिस्टम अलिकति भइसकेको छैन। एज अ प्राइभेट सेक्टर हामी चाहिँ इन्डिपेन्डेन्टली हामीले गरिराखेका हुन्छौँ, तर त्यो नेसनल सिस्टममा चाहिँ आउँदैन। हाम्रो विकासको मन्त्रालयहरू धेरै धेरै मन्त्रालयहरू छ, डिफ्रेन्ट एजेन्सीहरू छ, तर त्यसलाई चाहिँ कोअर्डिनेट गरेर अबको फ्युचर चाहिँ हाम्रो यो हो, यसरी जानुपर्छ भनेर त्यो युनिफाई गर्ने खालको त्यो निकाय चाहिँ अहिलेसम्म भइसकेको छैन। अब अरू हामी अरू देशमा हेर्दाखेरि Construction Industry Development Council board भनेर त्यो धेरै हाम्रो नेबरिङ कन्ट्रीहरूमै धेरै देख्छौँ।
होइन, मैले यहाँ कुरा काटेँ। यहाँले दुवैजनाले यो पोलिसी, दो स्पेस र त्यसकोमा सम्भावना छ, तर डिरेक्टली इन्डिरेक्टली एउटा पब्लिक पोलिसी स्टेटको रोल इन्सेन्टिभाइज कसरी गर्ने भन्नुभयो। अलि एउटा मैले अप्ठ्यारो प्रश्न सोध्न चाहेँ, यहाँहरूको आफ्नै कम्युनिटीमा पनि म यहाँहरूको अलिक डिस्टेन्सबाट वाच गरिरहेको छु एज अ अध्येताको रूपमा। ठिक छ, सरकारले चाहिँ उपयुक्त पोलिसी बनाइदिएन, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँहरू दुवैको इन्डस्ट्रीमा यति क्राउडेड छ कि बोलीचालीको भाषामा झोलामा कम्पनी बोकेर हिँड्ने पनि त छन् नि त। तपाईँहरूकै के भन्छ बिरादरीको, तपाईँहरूकै कम्युनिटीको एसोसिएसनभित्रको त्यस्ता फर्महरू अब जसले गर्दाखेरि त्यहाँभित्रको होइन, तपाईँहरू जस्तो जुन एउटा अनुभवी एउटा प्यासनसहित यसमा अभ्यासरत हुनुहुन्छ, त्यो एउटा कर्पोरेट कल्चर डेभलप हुने, एउटा फेयर कम्पिटिसन, त्यो कम्पिटिसन क्वालिटीको लागि प्रोफेसनल निष्ठा, एथिकल कामहरू क्वालिटी दिने, त्यसको लागि सरकारको त कमजोरी छन्, तपाईँहरू आफ्नै कम्युनिटीको चाहिँ त्यो क्राउडेड अथवा त्यसलाई के भन्ने खुट्टा तान्ने अथवा अनफेयर कम्पिटिसन, त्यो कतिको त्यो चाहिँ के भन्छ ब्यारियर छ, त्यो कुन तहको छ त्यो?
अब यो कन्ट्र्याक्टरको साइडबाट हेर्दाखेरि चाहिँ एकदमै क्रोनिक प्रब्लम छ यो अन्डर बिडिङ, लो बिडिङ, यो गर्नै नसक्ने प्राइसहरू कोट गर्ने, एक्सेसिभ कम्पिटिसन चाहिँ एकदमै क्रोनिक छ। त्यही भएर यो अघिल्लो संशोधनमा चाहिँ 5वटाभन्दा बढी काम एट ह्यान्ड हुने कम्पनीले छैटौँलाई बिड गर्न पाउने भन्ने खालको रेस्ट्रिक्टिभ पोलिसिजहरू पनि आएको छ। त्यसले के गर्छ भन्दाखेरि कुनै पनि अर्गनाइजेसनलाई अलिकति कर्पोरेट कल्चरमा लिएर जाने र अलिक सिस्टमेटाइज गर्ने त्यो खालको त्यसलाई त्यसलाई चाहिँ ब्यारियर क्रिएट गरिदिन्छ। जति सानो भयो, झोलामा नै कम्पनी भयो भनेदेखि त मेरो ओभरहेड कस्टहरू सबै कस्टहरू कम हुन्छ। आखिर बिड गर्दाखेरि लोएस्ट बिडरले नै पाउने हो भनेदेखि जहिले पनि त्यो सानो मात्रै ओभरहेड बोकेर बस्ने अर्गनाइजेसन चाहिँ बढी कम्पिटेटिभ एडभान्टेजमा हुन्छ र उसले चाहिँ कामहरू पाउने अवस्था सृजना हुन्छ। तर इन्डस्ट्रीलाई ट्रान्सफर्म गर्नको लागि र त्यो जुन अहिले हाम्रो एब्जर्प्सन क्यापेसिटी जति कम भइरहेको छ नि, हामीले अब डेटा हेर्ने हो भनेदेखि 66% मात्रै एलोकेटेड बजेटको हामीले खर्च गर्न सकेका छौँ। त्यो अलिक त्यसमा सुधार गर्नको लागि त प्रपर प्रोफेसनल कम्पनीहरू बढी आइदिएदेखि हुन्थ्यो। त्यसलाई सिस्टमले हाम्रो ओभरअल पोलिसीले पनि गाइड गर्नुपर्छ र विदिन the professional association पनि हामीले अलिकति विचार गर्नुपर्ने अवस्था चाहिँ छ, किनभने त्यो एकदमै भेरी एकदम अनप्रोफेसनली लो कस्टमा बिड गर्न थालेपछि त्यसपछि काम सक्नै गाह्रो हुन्छ। त्यसपछि फर्दर आफ्नो क्यापेसिटी बिल्ड गर्ने, आफ्नो स्टाफहरूलाई ट्रेन गर्ने र फ्युचर वर्कको लागि आफूलाई तयार गर्ने भन्ने त्यो स्पेस चाहिँ एकदम एकदम न्यारो भएर जान्छ।
मैले अघिल्लो प्रश्नमा एउटा चाहिँ जोडे के भने हाम्रो टार्गेट चाहिँ के हुनुपर्छ भने हामी इन्डस्ट्रीमा भएका मान्छेहरूले फोर्थ इयरमा पुगेको स्टुडेन्टलाई, मेधावी विद्यार्थीहरूलाई लिनलाई जब हामी क्याम्पस इन्टरभ्यूको तहसम्म पुग्दैनौँ नि होइन, before they look job हामी आफै नै गएर जब चाहिँ जस्तै हामी इन्डियामा पढ्दा अब एट्टिजतिर हाम्रा साथीहरू 80-90% चाहिँ क्याम्पस इन्टरभ्यूबाटै they use to get job होइन। त्यो एउटा चाहिँ त्यो अब त्यो लेभलसम्म पुग्न हामी भनौँ न 2024मा छौँ होइन, हामी अब एट्टिज मिड एट्टिजतिर त्यो देख्यौँ त्यो बाहिर, तर यहाँ अझसम्म त्यो मेबी अरू सेक्टरमा छ। अब अरू सेक्टरको IT सेक्टरकोमा चाहिँ म सुन्छु त्यो होइन, त्यो अब सिभिल इन्जिनियर कन्स्ट्रक्सन सेक्टरमा अझ पनि हामी चाहिँ वी अब आइदर बाई कल अथवा थ्रु रेकमेन्डेसन मात्रै हामी चाहिँ लिइरहेको हुन्छौँ चाहिँ स्टाफहरू होइन। त्यो एउटा भयो। जहाँसम्म दोस्रो चाहिँ कुरा गर्नुभयो होइन, अब किन चाहिँ यो इन्भाइरोमेन्ट कसरी क्रिएट हुन्छ भने जसले चाहिँ बढी जबको चाहिँ अफरहरू गरिरहन्छ, जस्तै यो केसमा नेपाल सरकारै भनौँ होइन, कन्स्ट्रक्सनको केसमा तपाईँले हेर्नु हो भने 15% ओभरहेड दिएको छ क्या उहाँहरूलाई। अब तपाईँ 15% ओभरहेड दिएर कुनै एउटा चाहिँ कम्पनीले त्यो कर्पोरेट कल्चरमा गएर होइन त्यहाँ स्टाफ रिटेन गरेर ओभरहेड गरेर त्यो is that 15% a reliable figure? त्यो कहिलेदेखि चलिआएको 42 साल इन्टरनेसनल प्र्याक्टिस त मलाई थाहा भएन होइन, तर त्यो चाहिँ भनौँ न 42 सालमा कति सालमा चाहिँ बनेको हाम्रो त्यो रेट एनालाइसिस नर्म्स होइन, त्यो खासै धेरै अपडेट पनि भएको छैन न।
त्यो इन्टरनेसनली कति रहेछ भनिदिनु त।
अहिलेको अवस्थामा आएर तपाईँले चाहिँ 15% ओभरहेडले कन्सल्टिङको हकमा भन्नु त अझ पनि कन्सल्टिङमा कति ओभरहेड दिने भन्ने पनि छैन। It is not there in the norms, नर्म्सै बनेको छैन। हामी आफ्नो हिसाबले चाहिँ बिड गर्छौँ, कुनै एउटा एस्टिमेटेड अमाउन्ट हुन्छ, त्यो एस्टिमेटेड अमाउन्टको नजिक हाराहारी हुन्छ। तर हामी कहाँ पनि उहाँहरू कहाँ जस्तो जुन क्रोनिक प्रब्लम छ हामी कहाँ पनि त्यो बिल्ट इन भएर आयो। अब त्यो कारण के छ भने धेरै यो बढी चाहिँ अहिले यो थ्री टायरको गभर्मेन्ट बन्यो नि, थ्री टायरको गभर्मेन्ट बनिसकेपछि तपाईँले अहिले सुरुमै चाहिँ डिपिआर भन्नुभएको थियो नि, यो डिपिआर चाहिँ अस्ति एकजना सचिवजीले चाहिँ सुनाउँदै हुनुहुन्थ्यो मलाई, हामी एउटा सानो मिटिङको लागि गएको थियौँ, त्यहाँ चाहिँ जो पनि डिपिआर माग्न आउने र उहाँलाई नन इन्जिनियरिङ मान्छेहरूले इन्जिनियरिङ चाहिँ यो कन्सल्टिङको काममा चाहिँ मलाई एउटा डिपिआर दिनु पऱ्यो। हाम्रो प्रक्युरमेन्टले चाहिँ के छ भने 20 लाखसम्मको काम चाहिँ कोटेसनमा चाहिँ लिन सक्ने होइन, अनि एउटा डिपिआर चाहिँ दिन पर्यो भनेर त्यस्तो खालको अप्रोच भनेपछि के इन्भाइरोमेन्ट कस्तोतिर बनाइदियौँ हामीले कि यो इन्जिनियरिङ कन्सल्टिङ होस् अथवा उहाँहरूको कन्स्ट्रक्सन इन्डस्ट्री जुन चाहिँ स्थानीय तहमा चाहिँ दर्ता गर्ने प्रणाली सुरु भएपछि 20, 22, 23 हजारको सङ्ख्यामा उहाँहरू चाहिँ पुग्नु भएको छ होइन। मेजर पुगेपछि त्यहाँ पनि त्यही स्थानीय तहले दिएपछि त्यहाँ अनि यो के नोसन भयो भने यस्ता कामहरू चाहिँ धेरै हाई प्रफिट मार्जिन, प्रफिट एकदमै छ होइन। त्यसले गर्दा सबैजना केही न केही झोलामा एउटा स्ट्याम्प र लेटर प्याड बोकेर चाहिँ अनि हिँड्ने खालको त्यो छ। And that is killing both consulting industry or construction industry. हामी दुइटैलाई, किनभने त्यो चाहिँ प्र्याक्टिस जसले गर्नुभएको छ 2, 3, 4 वर्ष गर्नुहुन्छ उहाँले होइन। जब चाहिँ त्यहाँबाट प्रोफिटेबिलिटी घट्दै जान्छ they will leave that होइन। र त्यहाँ प्रोफेसनल मान्छेहरूले चाहिँ, प्रोफेसनल इन्जिनियरहरूले चाहिँ जब चाहिँ अनि यस्तो कम्पिटिसनमा त उहाँहरू जान सक्नुहुन्न होइन। हामी कहाँ पनि इस्यु छ, इन्जिनियरहरूले चलाएको फर्महरूबाट पनि त्यस्ता इस्युजहरू छन्, नभएको होइन होइन। तर चाहिँ त्यो कुन इन्भाइरोमेन्ट दिएछ राज्यले, के इन्भाइरोमेन्ट दियो त हामीलाई काम गर्ने स्पेस त दियो नि त उसले, हामी त त्यही स्पेसभित्र बसेर काम गर्ने हो होइन। त्यसले गर्दा त्यो चाहिँ एकदमै प्रब्लमेटिक छ अहिले सरस्वती भन्दाखेरि।
म यो अलिकति बृहत्तर नीतिगत कुरा यो कन्स्ट्रक्सन इन्डस्ट्रीको निर्माण उद्योगमा त्यसमा जानुभन्दा पहिला सानो ब्रिफली यहाँहरूकोबाट एउटा के लिन चाहेँ भने हामीले यो पूर्वाधार विकासको यो अहिले आम जनचासोको विषय पनि भएको छ, मिडियाले पनि अलिक बढी कभर गर्न थालेको छ, पोलिटिकल लेभलमा पनि चासो त छँदैछ। र त्यसमा एउटा कस्तो हामी इन्जिनियरिङ कम्युनिटीकै लागि पनि अलिक अप्ठ्यारो एउटा मनोविज्ञान, सामाजिक मनोविज्ञान कस्तो छ भने नेपालका इन्जिनियरले गर्नेले विकास होइन विनाश हो भए पनि अलिकति यिनीहरूको सबै मोटिभेसन भनेको पूर्वाधार विकास प्रोजेक्ट भनेपछि ठुलो बजेट हुन्छ, त्यो कर्मचारीदेखि निर्माण व्यवसायदेखि इन्जिनियरदेखि पोलिटिसियनसम्म भागबन्डा गर्छन् र यो विकास होइन यो विनाश हो भन्ने यो जबरजस्त यो न्यारेटिभ चाहिँ नि तपाईँहरू सूचितै हुनुहुन्छ यसमा। अब यसमा वास्तविकता फेरि के हो भने हुन त यहाँ निर्माण व्यवसायीको एउटा अनुहार चाहिँ सबभन्दा पहिला विकृतिमा पहिला त्यो देखिन्छ। अब पुल बन्दा बन्दै भएका पुल छोडिए, बन्दै बन्दैका भत्किए, गुणस्तर भएन भने अब निर्माण व्यवसायी र सरकारी डिपार्टमेन्टहरू। अब ठाकुरजी तपाईँहरूको फर्म इन्डस्ट्रीलाई त आम मानिसले मिडियाले पनि त्यति धेरै चिन्दैन, जहाँ कि हाम्रो इन्जिनियरिङको ज्ञानको चाहिँ नि रिटेन हुने इन्डस्ट्री तपाईँहरूको हो त्यसमा। तर कन्सल्टिङ इन्डस्ट्री भनेको अझै पनि उही डिपिआर बनाउने यो भन्नेमा छ। अब यो समस्यामा अहिले पूर्वाधार क्षेत्रमा देखिएको समस्यामा निर्माण व्यवसायीको तर्फबाट अथवा consulting DPR copy and paste त्यो विकृति छ। सामान्य तपाईँले स्थानीय सरकारको तहको भन्नुभयो, वर्ल्ड ब्याङ्क एडिबीको डिपिआर बनाउने कन्सल्टेन्टको कपी पेस्ट मैले देखाएको छु त्यो रिपोर्टहरूमा, किनकि उहाँले ड्राफ्ट दिनुहुन्छ, हाम्रो अब सरकारी निकायहरूको त्यसलाई भेटिङ गर्ने प्रणाली छैन, जे छ त्यही पास हुन्छ, अनि त्यसपछि निर्माण गर्दाखेरि साइटमा गएर यो त मिलेन भन्ने आउँछ। अब यसमा अलिकति यसलाई अफ the record भनौँ, तपाईँहरू आफ्नो क्षेत्रको एसोसिएसनको प्रतिनिधि पनि हुनुहुन्छ, कतिसम्म भन्न मिल्छ यो विकृतिमा? ठिक छ, सरकारको पाटो म फेरि अर्को क्वेसनमा आउँछु। तपाईँहरू दुवै आफ्नो अलिकति रिफ्लेक्ट गर्दा प्रोफेसनल एथिक्स होइन, हाम्रो आफ्नै चाहिँ निष्ठा र एउटा इन्डस्ट्रीको दायित्वबोध भन्नुहोस् न समाजप्रतिकोमा, त्यसमा अलि तलमाथि परेको हो।
एकदम हो, त्यसमा लुकाउनु पर्ने कि त्यो जगजाहेरै कुरा हो होइन। हामी आज तपाईँले भनेपछि मिडियाको वाच चाहिँ अब एज अ कन्सल्टेन्टहरूलाई त्यति छैन, त्यो चाहिँ फाटाफुट्टो देखिन्छ। तर एउटा कुरा अर्को यहाँ ठ्याक्कै जोड्न चाहिँ म के चाहन्छु, त्यहाँ राम्रा कामहरू पनि त प्रशस्त छन् त, त्यो राम्रा कामहरूलाई किन मिडियाले उजागर गर्दिन्न क्या होइन? राम्रा कामहरू पनि त प्रशस्त छन् क्या होइन। त अब यो कस्तो भने हाम्रो मानसिकता पनि के भने नेगेटिभ रिपोर्टिङमा एकदम चाहिँ रमाउने खालको प्रवृत्ति चाहिँ हामीमा छ फेरि सबैमा, not only construction सेक्टरको कुरा, जुनसुकै सेक्टरको तपाईँ हेर्नुहोस्, नेगेटिभ रिपोर्टिङ भएपछि मान्छे रमाउने, त्यसैमा रमाउने। पोजिटिभ तपाईँले चाहिँ कुनै पनि मिडियाको अथवा चाहिँ नेसनल न्युज पेपरको फ्रन्ट पेजमा कहिले तपाईँले पूर्वाधारको सम्बन्धी न्युज पढ्नु भएको छ?
कहीँ भित्र कहीँ लुकेको हुन्छ। तर पूर्वाधारका यत्र काम त भएका छन्, ठुला प्रोजेक्टहरू त बनेकै छन्, दो त्यहाँ समस्या छन्, डिले हुन्छ पनि छन्, त्यो चाहिँ तलभित्र एउटा कतातिर सानो एउटा क्याप्सनमा आउँछ होइन।
होइन, टाइमभन्दा पहिला कम्प्लिट भएका प्रोजेक्ट पनि छन् र छन्
र अर्को कुरा हामी आफैले पनि हाम्रा एचिभमेन्टहरूलाई चाहिँ पोजिटिभ एचिभमेन्टलाई समाज सामु आर्टिकुलेट गर्न पनि नसकेकै हो। फेरि हाम्रो त्यो अब त्यो स्किल सेट नभएर पनि हो कि होइन। हामी विभिन्न त्यो गर्न चाहिँ हामीले विभिन्न जर्नल अथवा विभिन्न वर्कसप, सेमिनार, कन्फरेन्स, इन्टरनेसनल कन्फरेन्सहरू गरेर हामी त्यो आर्किटेक्ट गर्छौँ। तर त्यसको चाहिँ मास फेरि एकदम रेस्ट्रिक्टेड मास हुन्छ होइन, लिमिटेड मान्छे हुन्छ, त्यस्तै खालका मान्छे हुन्छ। जेनरल मासमा चाहिँ हामीले त्यो पोजिटिभ कुरा चाहिँ लान सकेका छैनौँ। र यहाँले भने जस्तै
होइन, त्यही छ, समस्या पनि छन्, राम्रा कुरा पनि छन् होइन, तर अहिले जे समाजमा प्रभाव परेको छ त्यो मात्रै कम्प्लिट स्टोरी होइन।
राम्रा कुनै म त भन्छु प्रशस्त छन्, त्यसले गर्दा होइन, त्यो मात्रै होइन।
होइन, ओके वीरेनजी
एकदम डेफिनेटली I उहाँकैमा इको गर्छु। धेरै राम्रो कुराहरू पनि भएको छ, टाइमभन्दा अगाडि पनि सकेका प्रोजेक्ट्सहरू छन्। हाम्रै अर्गनाइजेसनले इन्टरनेसनल प्रोजेक्ट म्यानेजर अवार्डहरू पनि पाएको छ। त्यो नभएका होइनन्, धेरै भएका छन्। तर हामीले देखिँदाखेरि चाहिँ अब अहिले गभर्मेन्टको 18,000 आयोजनाहरू छन्। अब त्यो चाहिँ अब पब्लिकले हेर्ने त त्यो आयोजनाको डेलिभरी हो, त्यसमा धेरै कारणले गर्दाखेरि त्यो आयोजनाहरू कति रुग्ण अवस्थामा छन्, कतिले त्यो निकास पाइरहेका छैन र कति चाहिँ अब प्रोलङ भएर टाइम कस्ट ओभररन भएका कुराहरू पनि छन्। त्यो देखेर त्यसको चाहिँ यो जनरल पर्सपेक्टिभ त्यसरी बन्यो। तर राम्रा आयोजनाहरू पनि भएका छन्। अब अहिले त्यत्रो अब हाम्रो भूकम्पकै इक्जाम्पल हेर्ने हो भने पनि इन्जिनियर्ड स्ट्रक्चरहरू त्योहरू त्यसले त फङ्सन गरेकै हो नि, त्यत्रो त्यो म्याग्निच्युडको हुँदाखेरि पनि हाम्रो स्ट्रक्चर इन्ट्याक्ट भएको भनेपछि राम्रो काम भएको छ। तर एनोमलिजहरू पनि छ। हामीले त्यो चिर्नलाई चाहिँ अब एज अ हाम्रो यस्तो अम्ब्रेला अर्गनाइजेसन अथवा हामीले चाहिँ त्यसलाई यो इन्डस्ट्रीलाई जति सङ्लो पार्यो, जति चाहिँ फेयर लेभल प्लेइङ फिल्ड दियो, त्यति चाहिँ डेलिभरी अझ बेटर हुँदै जाला। समस्या।
धन्यवाद।
चाहिँ एउटा ठ्याक्कै एउटा कुरा जोडेँ मैले होइन।
होइन, प्लिज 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 ठाकुरजी।
हामी अब त्यो इन्डस्ट्रीमा को कुरा गर्दै त्यो राम्रो एथिकल प्र्याक्टिस गर्नेहरू चाहिँ फेरि हराउँदै गएका छन् है फेरि होइन। जो अनएथिकल प्र्याक्टिस गर्नेहरू चाहिँ उनीहरू चाहिँ अगाडि बढ्दै जाने होइन। जो एथिकल प्र्याक्टिसमा बसेर होइन डेलिभरी दिने, काम गर्ने, सिरियसनेस हुने होइन, त्यो समूह चाहिँ फेरि मार्जिनलाइज हुँदै गएको छ है एकदम।
हो, मैले यो महत्त्वपूर्ण यो गर्नुभयो जुन एथिकल छ नि, हामीले नीतिगत तहमा पनि र हाम्रो समाजले पनि एउटा अवेरनेस हुने, हाम्रो कम्युनिटीमै पनि के जरुरी छ भने हाम्रो इन्जिनियरिङ पेसा भनेको राज्यमा कतिपय पेसाहरू भन्नुहोस्, मेडिकल, चार्टर एकाउन्टेन्ट, इन्जिनियर, यो भनेको प्रोफेसनल गिल्ड भन्छ। ती पेसाहरूको त्यो समूहलाई नै राज्यले केही कानुनी अधिकार डेलिगेट गरे हुन्छ। एउटा चार्टर एकाउन्टेन्टले अडिट गर्ने भनेको त्यहाँ चाहिँ राज्यले सर्टेन अधिकार दिएको हुन्छ, नोटरीले प्रमाणित गरेपछि मान्छ। त्यस्तै इन्जिनियरिङ पेसामा पनि जुन हामी एथिक्स भन्छौँ, प्रोफेसनल निष्ठा भन्छौँ, एउटा इन्जिनियरको लागि अख्तियारको कारवाहीभन्दा हामी इन्जिनियरिङ काउन्सिलले गर्ने कारवाही कडा हुनुपर्छ। अख्तियारबाट उसले कोर्टबाट उसले सफाइ पाउँदैमा, किनभने कोर्टको फैसला कानुनी अनुसार त्यहाँको कानुनविदहरूले गर्नुहुन्छ, उहाँले त्यो इन्जिनियरिङ धर्म कहाँ छोड्यो भनेर कोर्टले नसमाउन सक्छ, तर त्यो समकक्षीहरूले समाउनुपर्छ। र त्यसमा हाम्रो समुदायमै पनि सिभिल इन्जिनियर महत्त्वपूर्ण कुरा भन्नुभयो ठाकुरजीले, जो एथिक्सको कुरा, जुन निष्ठाको कुरा, त्यो कुरो केमा जोडिन्छ भने एउटा सफल प्रोफेसनलको खुसीमा पनि त्यो जोडिने हो। हामीले अन्तिममा रिफ्लेक्ट गर्दा महत्त्वपूर्ण। औ म केमा यो अन्तिम एउटा हाम्रो कार्यक्रमको अन्तिम अन्तिममा पनि आयौँ, महत्त्वपूर्ण विषयमा उठाउनु थियो निर्माण उद्योगको। म यो विषयमा अलिकति अध्ययन गर्ने, खास गरी मैले विदेशमा हुँदाखेरि म एउटा के देख्यो भने, म यो पोस्टडकको बेलामा मैले पूर्वी एसियाको देशहरूमा पूर्वाधार र यो निर्माण इन्डस्ट्री, खास गरी पूर्वाधारले आर्थिक विकास कसरी उद्वेलित गर्यो भन्नेमा त्यहाँ अचम्मको एउटा के चाहिँ सुरुको विकासको सुरुकोमा खास गरी तपाईँ अब जापान त अलिक पहिलेको भयो, कोरियाको, अहिलेको चिनकै हेर्नुभयो भने पनि उनीहरूले यो कन्स्ट्रक्सन अथवा पूर्वाधारकोमा यो कम्पिटेटिभ बिडिङ एकदम ओपन गर्ने, विदेशी यो भन्नेमा एकदम सतर्क भए। त्यसलाई इन्फान्ट इन्डस्ट्री भन्छ। तपाईँले जब कुनै एउटा इन्डस्ट्री ग्रो गर्दै, अघि तपाईँले भन्नुभयो नि ओभरहेड जम्मा 15% त तपाईँले कसरी कर्पोरेट कल्चरमा जानुहुन्छ। अनि त्यस्तोमा र सबभन्दा एउटा हामी निर्माण उद्योग भन्यौँ भने अरू उद्योगभन्दा निर्माण उद्योगको प्रकृति एउटा फरक के हुँदो रहेछ भने डिमान्ड is very फ्लक्चुएटिङ। तपाईँलाई एउटा बिस्कुट उद्योगले मेरो 10-15 वर्षसम्म मैले उत्पादन गरेँ भने बजारमा बिक्ने भन्ने स्योर हुन्छ नि, उसको ब्रान्ड हुन्छ यो। तर तपाईँहरूले एउटा प्रोजेक्ट एकदम राम्रो गर्नुभयो, 5 वर्षको 50जना इन्जिनियर हायर गर्नुभयो, तर त्यो प्रोजेक्ट सकिएपछि अर्को त्यो प्रोजेक्ट होला भन्ने थाहा छैन, अनि कसरी राख्नुहुन्छ इन्जिनियरहरू? त्यो इन्जिनियर अघि मैले सोधेको क्वेसनमा त त्यो गोल्ड मेडलिस्टलाई तपाईँकोलाई आउन त सञ्चय कोष काटिनु पऱ्यो, प्रोभिडेन्ट फन्ड पेन्सन पनि हुनु पऱ्यो, अनि बल्ल उसले त्यो एउटा प्यासनसहित काम गर्छ। त्यो कन्सेप्टमा मैले नेपालको नीतिगत हेर्दा हाम्रो नीतिले त निर्माण उद्योग भन्ने शब्द पनि चिन्दो रहेनछ, कहीँ छैन। तपाईँ योजना आयोगको डकुमेन्टमा हेर्नुहोस्, नीति कार्यक्रममा हेर्नुहोस्, र यो निर्माण उद्योग भन्ने अरू देशहरूमा एकदमै प्रायोरिटी सेक्टरकोमा पोलिसीमा आर्टिकुलेट गरिएको विषय हो। र रमाइलो कुरा अब तपाईँहरूलाई मलाई यो फेरि धेरै म बोलेँ सेयर गरौँ, इन्डस्ट्रियल नीति, औद्योगिक नीति 2011 भनेपछि नेपालीमा कति त्यसकोमा निर्माण उद्योगको डिफाइन गरेको छ। कसरी डिफाइन गरेको छ? निर्माण उद्योग भनेको बिओटीबाट सम्पन्न भएर निजी क्षेत्रले चलाउने हुन्छ नि इन्फ्रास्ट्रक्चर सेवा, त्यसलाई निर्माण उद्योग भनेको छ। अनुसूची 3 मा डिफाइन गरेको भनेको हाम्रो नीति निर्माणमा जहाँ कि अरू देशहरूको निर्माण उद्योगलाई कसरी समेटिएको छ भने यहाँहरूको क्षेत्रलाई मात्र होइन, इन्जिनियरिङ, सिटिभिटी, गिटी बालुवा ढुङ्गा, material, cement industry, iron steel industry, जुन निर्माणकोमा आउने ब्याकवर्ड लिङ्केजको सबैलाई समेटेर एकीकृत नीति त्यहाँ छ। र सरकारले त्यो नीतिभित्र के भने यहाँहरू जस्तोले त प्राइभेट फर्महरू इन्भेस्टमेन्ट गर्नुभयो, तपाईँको इक्विपमेन्ट छ, तपाईँकोमा स्टाफ छ, काम नभए पनि तलब दिनुपर्छ। त्योसँगै राज्य प्रणाली एकदम सतर्कताका साथ केमा संवेदनशील छ भने तपाईँहरूको लगानीलाई पर्याप्त काम कसरी दिने। अघि नै यहाँले भन्नुभयो पूर्वाधारको काम त पब्लिक सेक्टरमा छ। अब त्यो सन्दर्भमा यो निर्माण उद्योगको विकास, समष्टिगत विकास र निर्माण उद्योगको राष्ट्रिय क्षमता अभिवृद्धि गर्दा के हुँदो रहेछ भने पूर्वाधारका कार्यान्वयनका कुराहरू, पूर्वाधार आयोजनामा फन्डिङ र फाइनान्सिङको कुराहरू, अलिकति हामी विदेशी डोनरसँग अहिले भनिरहेछौँ हाम्रो परनिर्भरता घटाउनु पर्यो, त्यो महत्त्वपूर्ण कडीको रूपमा काम गर्दो रहेछ। अब यो सन्दर्भमा तपाईँहरूको दुवै क्षेत्र निर्माण उद्योगको एकदम कोरमा हुनुहुन्छ। अब यसलाई नीतिगत तहमा र म एउटा नागरिकको रूपमा अथवा इन्जिनियरिङ कम्युनिटीको मेम्बरको रूपमा म के देख्न चाहन्छु भने हामीसँग त्यो क्षमता राष्ट्रिय क्षमता बनाऊँ। जस्तो तपाईँहरूलाई बोलाएर प्रधानमन्त्रीजीले ल कर्णाली प्रोजेक्ट चाहिँ हामी आफै हामी चाहिँ स्रोतको उ गर्छौँ, हामी चाहिँ नेसनल बन्ड गर्छौँ, आन्तरिक बरोइङ गर्छौँ, हाम्रो राष्ट्रिय ऋण अझै धेरै छैन, 40% भने धेरै होइन। तपाईँहरूले गर्न सक्नुहुन्छ? त्यसको डिपिआर बनाउनु पर्यो, सर्वे गर्नु पर्यो, हाम्रा हजारौँ इन्जिनियर छन्, निर्माण गर्नु पर्यो। ठिक छ, कुनै पर्टिकुलर विज्ञ चाहियो हामीसँग रहन्छ भने विदेशबाट ल्याउँला, व्यक्तिलाई, कम्पनीलाई होइन। इक्विपमेन्ट चाहियो विदेशबाट ल्याउँला। यसरी नै सोल पुसान हाइवे 1967मा जतिखेर 10जना हाइवे इन्जिनियर थिएनन् कोरियामा, अहिलेको हुन्डेको मोटर्सको चिफलाई चुन्जुङलाई राष्ट्रपति पार्कले सोध्नु भएको थियो। हो, त्यसरी नै प्रधानमन्त्रीले तपाईँज्यूले तपाईँलाई सोध्नुभयो भने दुईवटा मैले प्रश्न भने, एउटा त्यो निर्माण उद्योग विकास गर्नलाई तपाईँहरूले यो नीति के के भनेर सुधार गरिदिनुहुन्छ, र अर्को हामी इन्जिनियरिङ कम्युनिटी अथवा यससँग ठुला प्रोजेक्टहरू मेगा प्रोजेक्ट भन्छौँ, त्यसको दुइटै पक्ष, त्यसको अध्ययन, डिपिआर, सर्वे र निर्माणको पनि गर्न हामी सक्छौँ। केही भयो भने केही न केही सक्छौँ, अलिअलि बाँकी रहेको चाहिँ हामी परिपूर्ति गरौँला भन्ने अवस्थामा छौँ।
डेफिनेटली त्यो अब तपाईँले ठ्याक्कै एउटा इन्ट्रेस्टिङ एक्जाम्पलबाट सुरु गर्नुभयो कर्णाली प्रोजेक्टको होइन। तपाईँलाई थाहा छँदैछ हामी 80s early 1980मै कर्णाली प्रोजेक्ट बन्यो भनेर 250-55जना इन्जिनियरहरूलाई चाहिँ राज्यले युएनडिपीले लगानी गरेर होइन त्यो एउटा प्रोजेक्टको लागि भनेर पढ्यो।
प्रणाली प्रोजेक्ट पढ्न गएको
त अब त्यसबाट पास आउट भएकाहरू अब सबै 60+ उमेरमा पुगिसक्यो होला भनेर र कतिपय विदेशमा नि गएपछि त्यसबाट एउटा राज्यको चाहिँ पोलिसी रिफ्लेक्सन त्यहीँबाट हुन्छ। म्यान पावर त बनायौँ तर त्यसको युटिलाइजेसन चाहिँ हामीले गर्न सकेनौँ। र अहिले फेरि के चाहिँ इन्ट्रेस्टिङ भएको छ भने अहिले जुन 1990तिर जुन कर्णालीको डिपिआर बन्यो त्यसलाई अपडेटिङ गर्ने भनेर अहिले नेपाल इन्जिनियर इलेक्ट्रिसिटी अथोरिटीले कल गरेको थियो होइन।
त्यो कल गर्दाखेरि उहाँहरूले यस्तो क्राइटेरिया बनाउनु हो कि त्यहाँ नेपाली फर्म त छिर्नै सक्दैन भनेपछि तपाईँले चाहिँ तपाईँ गर्न सक्नुहुन्छ कि हामी गर्न चाहिँ हामी एसोसिएट भएर as a joint venture partner भएर ल इन्टरनेसनल नै चाहिन्छ भन्ने पनि जोइन्ट भेन्चर पार्टनर भएर हामीलाई स्पेस नै क्रिएट गरिदिन चाहिँ राज्यको संयन्त्रले भने अनि कहिले चाहिँ हामी त्यो लेभलमा पुग्ने, गर्न किन नसक्ने होइन। त्यो विदेशी एउटा अर्को एउटा इक्जाम्पल म के भन्छ, त्यहाँ विदेशी जुन युनिभर्सिटीबाट पढेको इन्जिनियर होला अथवा हाम्रो इन्जिनियरले पनि त्यही युनिभर्सिटीबाट पढेको हुनसक्छ। एउटै ग्रेजुएटहरू नेपालमा आयो भने उसलाई हामीले $2000 पनि दिन सक्दैनौँ, उसलाई चाहिँ हामी $20,000 चाहिँ दिन्छौँ। सी the disparity. नलेजमा त कुनै देशको नेसनालिटी त आउनु भएन नि त, यो डिफ्रेन्सेस किन होइन? त्यसले गर्दाखेरि पोलिसी लेभलमा चाहिँ हाम्रा पोलिसीहरू के छ भने उहाँले भन्छ रेस्ट्रिक्टिभ पोलिसी छन् क्या, कारवाही कसरी गर्ने होइन, यसले चाहिँ बदमासी कहाँ गर्छ, त्यसलाई ठिक पार्न चाहिँ के गर्ने भनेर हरेक पोलिसीहरू हरेक एक्ट नियमहरू साइलोजमा बन्छन् क्या। त्यो कम्बाइन सिनर्जी इफेक्ट ल्याउने, कसरी सिनर्जी इफेक्ट ल्याउने त भन्नेमा चाहिँ ती यिनीहरू चाहिँ छैनन्। ऐन नियम कानुनहरू हेर्दाखेरि आइसोलेसनमा बनाएका छन्। अनि त्यो आइसोलेसनमा बन्दाखेरि के हुन्छ भने एक अर्कामा बाजिन्छन् फेरि होइन। त्यसले गर्दाखेरि पोलिसी लेभलमा सुधार त हामी के हो त होइन, हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीलाई कसरी अगाडि बनाउने, रेस्ट्रिक्टिभ इन्भाइरोमेन्ट दिएर अगाडि बनाउने कि ओपन इन्भाइरोमेन्ट चाहिँ दिने होइन। हाम्रो नेसनल पोलिसी के त कन्स्ट्रक्सन इन्डस्ट्रीको चाहिँ लाई चाहिँ ओपन इन्भाइरोमेन्टमा दिने कि रेस्ट्रिक्टिभ भने हाम्रो आफ्नो इन्डस्ट्रीभित्र कन्सल्टेन्ट होस्, कन्ट्र्याक्टर होस्, इक्विपमेन्ट सप्लायर जो जो छन् नेसनल लेभलका उनीहरूलाई चाहिँ प्रोटेक्सन गर्दै अगाडि लाने कि होइन छोडिदिने, छोडेपछि जो जो आउँछन् त्यसलाई त्यसमा नि नीतिगत चाहिँ डिफ्रेन्सेस छ होइन। त्यो पोलिसीतिर चाहिँ हामीले चाहिँ अझ पनि हामीलाई चाहिँ प्रोटेक्टिभ इन्भाइरोमेन्ट नै चाहिन्छ होइन। त्यो प्रोटेक्टिभ इन्भाइरोमेन्ट कस्तो हुनुपर्छ भने त अब लामै ऊ होला, तर त्यो इन्भाइरोमेन्ट चाहिँ के हुनुपर्छ डेफिनेटली, नभए
होइन, त्यो फेयर हो, त्यो ऱ्यासनल प्रोटेक्सन हुनु पर्यो होइन, इनइफिसियन्सी ल्याउने प्रोटेक्सन होइन होइन, त्यो कम्पिटेटिभ
होइन। किनभने वर्ल्ड मार्केटबाट त हामी त मान्छे त जहाँबाट पनि ल्याउन सक्छौँ।
एक्ज्याक्टली हो। वीरेनजी,
अनि यो त्यो रेस्ट्रिक्सन्सहरू चाहिँ अब डोमेस्टिक इन्डस्ट्रीको डोमेस्टिक अर्गनाइजेसन्सहरूलाई चाहिँ रेस्ट्रिक्सन एकदमै छ। अहिले रिसेन्ट हाम्रो हाइवे प्रोजेक्टहरू हेर्ने हो भने पनि अब हाम्रो क्यापेसिटी प्रुभन क्यापेसिटी छ, हाम्रो ट्र्याक रेकर्ड छ, हामीले राम्रो हाइवे बनाउन सक्छौँ।
तपाईँहरूले नारायणगढ बुटबल हाइवेको एक्सटेन्सन नेपाली निर्माण व्यवसायीले नै गर्न सक्ने काम हो नि त्यो, होइन?
हजुर,
हो एकदम हो।
तर दाताले यस्तो प्याकेज बनाइदिनु भयो कि तपाईँहरूले बिड नै गर्न पाउनु भएन भनेपछि हो होइन।
दाताले भन्दा नि हाम्रै टेक्नोक्राटहरूले बनाएको होला।
यो कुराहरू हाम्रो सर्वसाधारणले, आम नेपाली नागरिकले, हाम्रो मान्य सांसदज्यूहरूले, राजनैतिक नेतृत्वहरूले, हुन त एउटा सानो परिघटना हो, त्यसले अघि तपाईँहरूले भन्नुभएको हाम्रोसँग भएको क्षमतालाई किल गर्ने, त्यसलाई व्यवधान गर्ने सरकारको नीति भएर हामी राष्ट्र निर्माण गर्न त सक्दैनौँ। प्लिज हो
एक्ज्याक्टली। अब भनौँ न एउटा प्रोजेक्ट हाइवेको सर्टन गरिसकेपछि उसले त्योभन्दा 2 टाइम्स बढी प्रोजेक्ट गर्नेलाई त्यो अपर्च्युनिटी दिए पो ग्रो हुन्छ। अब त्यसलाई 80%मा झारिदिएर त्योभन्दा आधीलाई गर्नलाई मात्रै चाहिँ एबल छ भनेर त्यस्तो रेस्ट्रिक्टिभ हाम्रो पोलिसिजहरू छ। अब नेपाली राम्रो राम्रो कम्पनीहरूले पनि बिडे गर्न नपाउने, अब अहिले पनि त्यस्तै त्यस्तै आइरहेको छ। त्यसले चाहिँ it's very unfortunate. हाम्रो डोमेस्टिक कन्टेन्ट जुन यो सेक्टरमा धेरै चाहिने हो त्यो चाहिँ अब एकदमै इरोड भएर गएको अवस्था छ। यसलाई रिभर्ट गर्नुपर्ने एउटा आवश्यकता डेफिनेटली छ अब पोलिसी लेभलमा हेर्दाखेरि। अर्को चाहिँ यो एडभर्सरियल रिलेसन्स भएको हाम्रो यो कन्ट्र्याक्टको एउटा इन्भाइरोमेन्ट छ नि, त्यसलाई पार्टनरसिपको उसमा चेन्ज गर्नु पऱ्यो। अब अहिले सिङ्गापुरमा अरू हाम्रो चाहिँ अरू वरिपरिका देशहरूमा कोलाबोरेटिभ कन्ट्र्याक्टिङ भनेर अथवा पार्टनरिङ कन्ट्र्याक्ट्सहरू भनेर अरू धेरै इनोभेसन्सहरू आएको छ। अब हामी चाहिँ त्यो पुरानै अब तिनवटा राख्ने, त्यसपछि उसले उसलाई चेक गर्ने, उसले उसलाई चेक गर्ने भन्ने खालको त्यो जुन अरेन्जमेन्ट छ त्यो नै अलिकति अब अहिलेको समय सुहाउँदो छैन जस्तो लाग्छ। एउटा चाहिँ डोमेस्टिक इन्डस्ट्रीहरूलाई प्रमोट गर्ने, डोमेस्टिक कन्सल्टिङ इन्डस्ट्री, कन्ट्र्याक्टिङ इन्डस्ट्रीलाई उहाँहरूलाई कसरी इन्हान्स गर्न सकिन्छ, उहाँको क्यापेसिटी कसरी बढाउन सकिन्छ। उहाँहरू त नेसनल एसेट हो नि, अप्ठ्यारो परेको बेलामा पनि काम लाग्छ, यहीँ काम गर्नुहुन्छ। अब त्यहाँको लिटिगेसन हिस्ट्री हेर्दाखेरि पनि अब इन्टरनेसनल कन्ट्र्याक्टरले जति बढी क्लेमहरू गर्नुभएको छ, जति इन्टरनेसनल कोर्टमा जति हाम्रो कस्ट बढिरहेछ त्यो यहाँ कम हुन्छ। अब as a citizen of the country हामीले त्यो अनुसारले त्यो सोचेर काम गर्छौँ। त्यो अब इन्टरनेसनल फर्ममा सायद त्यो नहुन पनि सक्छ होइन। त्यो धेरै कारणले गर्दाखेरि हामीले डोमेस्टिक यो इन्डस्ट्रीलाई चाहिँ प्रमोट गर्ने, म्यान्डेटरी जोइन्ट भेन्चरमा लिएर जाने, टेक्नोलोजी ट्रान्सफर गर्नलाई त्यो पोलिसीले प्रमोट गराइदिने र अब क्वालिफिकेसन रिक्वायरमेन्ट्सहरू हेर्दाखेरि पनि खालि त्यो काम गरेको छ कि छैन भन्दा पनि उसको ओभरअल पर्फर्मेन्स के थियो, त्यो अर्गनाइजेसन कस्तो छ, त्यो ट्रस्ट बिल्ड गर्न सक्ने हो कि होइन, ट्र्याक रेकर्ड कस्तो छ के छ, धेरै कुराहरू चाहिँ धेरै भेरिएबल्सहरू धेरै छ एउटा राम्रो अर्गनाइजेसन हुनको लागि, राम्रो प्राइभेट सेक्टरको एन्टिटी हुनको लागि। त्यो सबैलाई चाहिँ हामीले इभ्यालुएट गरेर गऱ्यो भनेदेखि त्यस्तो अर्गनाइजेसनहरू चाहिँ मोर मोटिभेटेड हुन्छ। हामीले अब स्टाफ रिटेन गर्न, उहाँहरूलाई बढी सुविधा दिन, ट्रेन गर्न, अब एजुकेसन युनिभर्सिटीमा गएर चाहिँ हामीले ल कल गरेर ल्याएर राख्ने भन्नलाई अथवा त्यो कामको कन्टिन्युटीको कुराहरू धेरै इस्युजहरू छ। त्यसले चाहिँ एउटा डोमेस्टिक अर्गनाइजेसनको पोटेन्सियल, हाम्रो जुन जुन पोटेन्सियल छ त्यो पोटेन्सियल चाहिँ हामीले प्रपरली युज गर्न नसकेको अहिलेको अवस्था छ। नेपाली अब हामी पनि विदेशमा पढे हो, हाम्रो धेरै हाम्रो स्टाफहरू इन्जिनियर धेरै चाहिँ पढेर आउनु भएको छ, युनिभर्सिटी टप गरेर आउनु भएको छ। They are equally competent to any other international professionals, त्यसमा कुनै डाउट छैन। तर स्टेटले चाहिँ त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो सो that उहाँहरूले आफ्नो क्यापेसिटी अनुसार अथवा त्यो पर्फर्म गर्नलाई त्यो चाहिँ बनाइदिनुपर्छ जस्तो लाग्छ।
हस्, हामी कार्यक्रमको अन्ततिर आएका छौँ। यो महत्त्वपूर्ण कुराहरू आयो। सबभन्दा महत्त्वपूर्ण कुरा मलाई यो आजको विमर्शमा निचोडमा भन्दा के मलाई के भन्छ लाग्यो, यो रिफ्लेक्सन भएको छ भने हामीसँग निर्माण उद्योग अथवा पूर्वाधार निर्माणको क्षमताको लागि चाहिने आधारभूत अवयवहरू अहिले हामीसँग हाम्रो जेनेरेसनमा हामी इन्जिनियरिङ पढ्न नै विदेश जानु पर्थ्यो। अहिले 4-5 हजार इन्जिनियर वर्षको देशभित्रै उत्पादन हुन्छन्। हाम्रा निर्माण व्यवसायहरूमा इक्विपमेन्टको, केही टेक्नोलोजीको र क्षमता अघि नै हामीले कुरा गऱ्यौँ, समस्या छन्। तर सँगसँगै अहिले एउटा लामो 1 किलोमिटर 2 किलोमिटरको पुल नेपालीले नै डिजाइन गरेर यहाँहरूकै कम्पनीहरूले निर्माण गर्न सक्ने हामी क्षमतामा छौँ। अब टनेल, हाइड्रोको टनेलहरू नेपालीले नै बनाउनु भएको छ, नेपाली इन्जिनियरहरूले डिजाइन गर्नुभएको छ। त्यस्तै हामी यो बिस्तारै फड्को मार्न सक्छौँ। तर महत्त्वपूर्ण कुरा यहाँहरूबाट के आयो भने बेसिक अवयवहरू हामीहरूसँग छन्। अब त्यो भएको बेसिक अवयवहरूको क्षमता र पोटेन्सियल र सृजनशीलतालाई एउटा राष्ट्रिय स्तरको निर्माण उद्योगको क्षमतामा आउनको लागि एउटा उपयुक्त पोलिसी वातावरण चाहियो। त्यो पोलिसी वातावरण भनेको सरकारले प्रोटेक्सन भनेर हामीले यहाँ कुरा गरौँ, त्यो प्रोटेक्सन भनेको सरकारले घाटा लाग्यो भने छोडिदियोस् भनेर यहाँहरूले माग्नु भएको होइन। त्यो चाहिँ हामी विदेशीसँग पनि हामी त्यही उसमा गएर प्रतिस्पर्धा गर्न सक्छौँ, तर हामीलाई पक्षपात नगरिदियोस् भने हो, अतिरिक्त फेभर। किनभने यहाँहरूको उद्योगको विकास एउटा सक्षम इन्जिनियर हुनु भनेको त्यो राष्ट्रको क्षमता पनि हो, व्यक्तिगत क्षमता मात्रै होइन। तर एउटा यो क्षमता बिल्डिङको उसमा वास्तविकता के हो भने व्यक्तिको क्षमतालाई हामी जबसम्म संस्थागत क्षमतामा लग्न सक्दैनौँ त्यसले राष्ट्रको हितसँग जोडिँदैन, पर्फर्मेन्ससँग जोडिँदैन। र त्यो संस्थागत क्षमता पनि यहाँहरू दुईवटा फरक फरक क्षेत्रको आउनु भएको छ, यहाँहरूलाई नजिक ल्याइदियो भने पनि पोलिसीको कुरा हुन्छ, त्यो संवाद हुनु पर्यो। यहाँको काम र यहाँको काम त एकदमै अन्तर सम्बन्धित छन् नि, तर त्यो साइलोमा एउटा पोलिसीले त्यसलाई आइसोलेटमा काम गराउँछ, अर्को पोलिसीले त्यसलाई चाहिँ एकदम समन्वयात्मक उसमा गर्न सक्छ। त्यसैले मूल कुरा के हो भने कन्स्ट्रक्सन निर्माण उद्योग यो एउटा राष्ट्रिय एउटा रणनीतिक उद्योग हो। धेरै देशहरूमा निर्माण उद्योगलाई सेक्युरिटीको उसमा लिन्छन्। तपाईँले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालयको बिल्डिङ विदेशी कन्ट्र्याक्टरलाई दिन सक्नुहुन्न। अब हाम्रोमा त राष्ट्रिय सुरक्षा भन्ने नै त्यो छैन। त्यसैले यहाँहरूको दुवैको चाहिँ क्षेत्र र खास गरी समग्र निर्माण क्षेत्रलाई एउटा एकीकृत नीति र सरकारको सोच पनि हुनु पर्यो। पहिला सरकारको बुझाइ हुनु पर्यो। निर्माण व्यवसाय भनेको अथवा निर्माण उद्योग भनेको त्यो बिजनेस मात्र होइन, त्यो राष्ट्रिय क्षमता, राष्ट्रिय उद्योग हो र विकासशील देशहरूमा आत्मनिर्भर हुन सक्ने पहिलो उद्योग निर्माण उद्योग हो। हामी धेरै कुरामा हामी आत्मनिर्भर भनेर त्यो एउटा आदर्शको कुरा हुन्छ। प्लिज।
समस्त चाहिँ यो यहाँले पनि भन्नुभयो होइन, कन्स्ट्रक्सन इन्डस्ट्रीका चाहिँ कम्पोनेन्टहरू के के हुन् भन्नेमा त सायद चाहिँ यस्तो खालको चाहिँ सोच त कसैमा कन्स्ट्रक्सन इन्डस्ट्री भन्ने बित्तिकै निर्माण व्यवसाय मात्रै बुझ्ने चाहिँ एउटा ऊ छ क्या होइन। अब त्यस कारण निर्माण व्यवसाय आफैमा सबै त होइन नि त होइन, उहाँहरूलाई सपोर्ट गर्ने मेकानिजम अब मेटेरियल सप्लाईदेखि होला, नयाँ मेटेरियल ल्याउने होइन, विदिन the country का मेटेरियल के के हुन्, बाहिरबाट इम्पोर्टेड मेटेरियल के के हुन् होइन, कहाँनिर छ, त्यसको चाहिँ कुन स्केलमा छ, त्यो एभाइलेबिलिटी के छ, त्यो एउटा इक्विपमेन्ट त्यस्तै छ होइन। इक्विपमेन्टको कुरामा पनि अहिले हामीले हेऱ्यौँ भने चाहिँ अब फास्ट ट्र्याक जुन बनिरहेछ, though it's very much delayed होइन, तर त्यहाँ त नयाँ किसिमको टेक्नोलोजी त आएको छ। त्यहाँ हाम्रा निर्माण व्यवसाय र हाम्रा परामर्शदाताहरू कति इन्भल्भ भएको छन् होइन, भएको छ त होइन।
एक्ज्याक्ट कति टेक्नोलोजी ट्रान्सफर, कति
नागढुङ्गा टनेल जाइकाले बनाइदियो, एकदम हाई एन्डको छ होइन। भोलि त्यसलाई हामीले अपरेसन एन्ड मेन्टेनेन्समा लाँदाखेरि हामी क्यापेबल छौँ त? हाम्रो त्यो टेक्नोलोजी ट्रान्सफर भइरहेछ त त्यहाँ? I doubt है, दुवै केसमा I doubt होइन। र अहिले यहाँले बुटवल नारायणघाटको इक्जाम्पल दिनु अथवा अरू कुनै इन्टरनेसनल कम्पनीले लिए पनि गर्ने त फेरि नेसनल स्किल म्यान पावरले नै हो नि। उहाँहरूले चाहिँ त्यो आफ्नो देशबाट त्यो स्किल म्यान पावर चाहिँ ल्याएर काम गराउनु त होइन नि त। फेरि मेटेरियल यहीँकै होला, यहीँकै सब कन्ट्र्याक्टर यहीँकै होला, त्यही गर्ने होला, उहाँहरू आफै क्यापेबल हुनुहुन्छ। कन्सल्टिङको हकमा नि त्यही नै छ। हामी आफै कतिपय चिजमा क्यापेबल छौँ। तपाईँको हाइवेको डिजाइन गर्नलाई we don't need now international चाहिँ कन्सल्टिङ, हामी आफै सक्षम छौँ। तर हाम्रो चाहिँ त्यो इन्भाइरोमेन्ट यस्तो बनाइदिएको छ कि त्यो चाहिँ इन्टरनेसनल कन्सल्टिङ फर्म नै चाहिन्छ। एउटा चाहिँ यो केही 2-3 महिना अगाडि एउटा वेबिनारमा एडिबीको एकजना रिप्रेजेन्टेटिभले भन्नुभएको थियो, कोभिडको टाइममा they felt why national consultant are required and why national contractors are required, because international they didn't travel, उहाँ त ट्राभलै गर्नु भएन उहाँहरू त होइन। र नेसनल कन्सल्टेन्ट किन चाहियो, आवश्यकता के हो भन्ने हामीलाई फिल भयो त्यो बेला। तर फिल मात्रै भएर त भएन नि, त्यसलाई त रिफ्लेक्सनमा लानु पऱ्यो नि त, एक्सनमा लानु पऱ्यो होइन, पोलिसीमा रिफ्लेक्सन हुनु पऱ्यो होइन।
पोलिसीमा रिफ्लेक्ट हुनु पर्यो,
लेसन लर्निङ चाहिँ थुप्रै छ होइन। हामी लेसन लर्निङ भन्ने त भन्छौँ, तर लेसन लर्न गरिसकेपछि त्यसलाई एक्सन प्लानमा, पोलिसीमा, एक्टमा, रेगुलेसनमा लान चाहिँ जति पनि चाहिँ चुकिरहेको हुन्छौँ होइन। र अर्को कुरो चाहिँ कन्सल्टिङ इन्भाइरोमेन्टकै कुरो गर्दाखेरि चाहिँ हामी क्यापेबल छौँ है, जुनसुकै च्यालेन्जेसहरू लिनलाई हाम्रा कन्सल्टिङ फर्महरू क्यापेबल छन्। तपाईँ हेर्नुहोस्, तर हामीलाई चाहिँ यस्तो इन्भाइरोमेन्ट, यस्तो क्रिएट चाहिँ हामी देश बाहिर गएर काम गऱ्यौँ भने हामीलाई इन्सेन्टिभ के त? डलर त हामी पनि त ल्याउँछौँ होला होइन, स्किल त्यो त नलेज सेयर त हामी इन्टरनेसनली जहाँ पनि गर्न सक्छौँ, गरेकै भन्छन्। इन्डिभिजुअल कन्सल्टेन्टहरू नेपालीहरू चाहिँ देश विदेश बाहिरतिर जहाँ डेभलप कन्ट्रीमै गएर एज अ कन्सल्टिङ प्र्याक्टिसहरू गरिरहेछन्। तर एज अ इन्स्टिट्युसन यहाँले जुन संस्था बिल्टअप गर्नुभयो, त्यो संस्था बिल्टअप गर्नलाई के त नेपाली फर्म, कन्सल्टिङ फर्म नेपालभन्दा बाहिर गएर काम गर्यो, उसलाई इन्सेन्टिभ के त? इन्सेन्टिभ के छ भने यहाँ ट्याक्सले चाहिँ समाउँछ तपाईँलाई होइन। यो डलर कमाउने पो भएछ यो त है। Look at the attitude. त्यो त्यसरी त बन्दैन नि, कुनै चाहिँ संस्था बन्दैन, ऊ बन्दैन। र धेरै छन् यो चाहिँ होइन, मिहिन सानो सानो मिहिन कुराबाट चाहिँ सुरु हुन्छ होइन। मिहिन कुरालाई केलाउँदै केलाउँदै चाहिँ माथि लग्यो भने तपाईँ भन्नु न, कुनै एक्ट र रेगुलेसनहरू बन्दैछ भने कन्सल्ट्यान्टहरूलाई त बोलाएर चाहिँ दोहोरो संवाद पनि गर्न चाहँदैन राज्य। अनि कहाँ
जहाँ कि त्यो एक्ट र रेगुलेसनले तपाईँहरूको म्यानेजमेन्ट र तपाईँहरूको अभ्यासमा प्रत्यक्ष त जोडिएको हुन्छ।
धेरै जस्तो प्रत्यक्ष जोडेको हुन्छ, प्रत्यक्ष प्रभाव पनि पारेको हुन्छ। सानो एउटा चाहिँ आधा घन्टा एक घन्टाको इन्टरेक्सन हुन्छ, त्यतिले त पुग्दैन नि त। किनभने तपाईँले अघि भनेको थिएँ फरवर्ड र ब्याकवर्ड लिङ्केजहरू हुन्छ होइन, कन्सल्टिङको कुरामा नि होइन, कता कसरी अगाडि बढाउने, के गर्ने, कसरी कुन स्केलका कस्तो खालको कन्सल्टिङ चाहिँ इन्डस्ट्रीलाई चाहिँ हामीले अगाडि बढाउने, कस्ता खालका फर्महरूलाई अगाडि बढाउने। हामी त अब चाहिँ के भन्छ भने हामी कन्सल्ट्यान्टहरू अब स्पेसलाइजतिर हाइवे डिजाइन भन्ने बित्तिकै हामीलाई ए भन्ने firm they are the good firm, geotechnical investigation गर्नुपर्ने ओके एक्स भन्ने firm is the very good firm होइन भन्ने चाहिँ त्यो, अथवा सर्वे गर्नुपर्ने ओके यो कम्पनी चाहिँ बी भन्ने कम्पनी एकदमै राम्रो छ, they have latest technology, latest tool, they go for होइन लाइडारदेखि लिएर अनेक चाहिँ नयाँ नयाँ चाहिँ technology they can do it. तर हाम्रो चाहिँ त्यो इन्भाइरोमेन्ट त फेरि दिँदैन हामीलाई। हामीले तपाईँले कन्सल्टिङलाई गभर्न गर्ने भनेको त टर्म्स अफ रेफरेन्सले हो। टर्म्स अफ रेफरेन्समा हेऱ्यो भने अझ पनि उही चाहिँ पुरानो चाहिँ सिस्टमले चाहिँ तपाईँले यति किलोमिटर यस्तो यतिमा बेन्चमार्क राख्नुहोस्, यहाँ गर्नुहोस्, उहाँ गर्नुहोस्, त्यो त्यो चिज अझ पनि हामीले एडुकेट गर्न पर्दैन नि एज अ कन्सल्ट्यान्ट। तपाईँ त आउटपुटमा गर्नुहोस् न, okay this is what output we required, त्यहाँ फोकस हुनुहोस् न र टिम कम्पोजिसन यस्तो राख्नुहोस्, आउटपुट यो निकाल्नुहोस् र फ्लेक्सिबिलिटी दिनुहोस् कन्सल्ट्यान्टहरूलाई चाहिँ, त्यो टिमको म्यानेजमेन्टमा फ्लेक्सिबिलिटी दिनुहोस् होइन। अब गएको चाहिँ उसमा चाहिँ यो बजेट भाषणमा एउटा स्टेटमेन्ट थियो, दुई सिफ्ट काम गराउने भन्ने होइन। ठिक छ, we are ready, they are also ready, we are also ready, तर दुई सिफ्ट काम गराउनलाई चाहिने चाहिँ इन्भाइरोमेन्ट के त कन्सल्ट्यान्टको अब के के चेन्ज गर्नुपर्छ?
अब पहिला नर्म चेन्ज गर्नु पर्यो, राति काम गरेर नर्म चेन्ज गर्नु पर्यो।
आउनु त आयो होइन, it's a good भनौँ न होइन, दुई सिफ्ट काम पनि गरिराख्नुभएको छ उहाँहरूले, हामीले पनि चाहिँ मोनिटर चाहिँ सुपरभिजनमा इन्भल्भ त छौँ होइन, तर चाहिँ फेरि 8 घन्टा त काम त 8 घन्टा हो फेरि गर्ने, त्योभन्दा बढी त गर्न नि पाइएन होइन, लेबर लले समाउला फेरि, त्यो त मिलाउनु पऱ्यो नि त सबै होइन। त्यतातिर काम भएछ कि छैन थाहा छैन मलाई।
अनि एउटा अब यहाँले महत्त्वपूर्ण उठाउनु ठाउँ भने अहिले यो फास्ट ट्र्याकमा हामीले विदेशी कन्ट्र्याक्टरले काम गरिरहेका छन्। त्यहाँ काम गर्ने इन्जिनियर लगायत हामी बिचको टेक्निकल जनशक्ति अथवा स्किल लेबर नै भनौँ, त्यो त नेपाली नै छन्। अब हामीले दुईवटा सिनारियो गरौँ। अब मैले देखेको के भने त्यो प्रोजेक्ट सकिएपछि त्यो विदेशी फर्मले काम लगाएका ती छिन्न भिन्न हुन्छ, तिनलाई कोही एउटै रोक्ने रिटेन गर्ने हामीसँग संयन्त्र हुँदैन। तर कमसेकम नेपाली फर्मले तपाईँहरूले पाएको भए त त्यहाँ ट्रेन भएका आधा जति मान्छे सबैलाई नसके पनि त्यो त तपाईँले अर्को प्रोजेक्टमा अथवा कहीँ अथवा काम पऱ्यो भने फेरि तपाईँ कन्ट्याक्ट गर्नु त्यो विषयले लगाउन सक्नुहुन्छ। त्यसले अघि मैले जुन भने नि इन्डिभिजुअल जुन क्यापासिटी छ, व्यक्तिको तहमा रहेको क्षमतालाई जबसम्म हामी संस्थागत क्षमतामा लग्ने कडी जोड्दैनौँ राष्ट्रिय क्षमता बन्दैन। अब यसमा तपाईँहरूलाई प्र्याक्टिकली यो निर्माण व्यवसायकै हिसाबबाट हेर्दा अब यो हामीले के भनिरहेको छैनौँ भने यो नेपाली निर्माण व्यवसायी अदक्ष भए पनि सरकारले काम दिनुपर्छ भन्ने अर्थमा होइन। अब यो पाटो तपाईँहरूलाई त्यो के भन्छ पक्षपात नगरिदिँदा अघि ठाकुरजीले उठाउनु भएको जुन हाम्रा नेपाली नै जनशक्तिहरू त्यहाँ इन्भल्भ हुने र नेपाली नै फर्म छ भने त्यसले बिस्तारै एउटा हाम्रो फर्म लेभलको क्यापासिटी, इन्डस्ट्री लेभलको क्यापासिटी र समग्र राष्ट्रिय क्यापासिटी बन्नेमा कतिको महत्त्वपूर्ण भूमिका उहाँले उठाउनु भएको कुरा।
एकदमै इम्पोर्टेन्ट हो, तर के भने पोलिसीले त्यसलाई गाइड गरिदिनुपर्छ। अब त्यहाँ काम गरेका इन्जिनियरहरू अथवा त्यहाँको फोरम्यानहरू, त्यो जुन एक्सपर्ट टिम नेपालीहरू छन्, त्यसलाई अब कुनै एउटा नेपाली कम्पनीले लिँदैमा त्यो कम्पनी त्यसको लागि क्यापेबल हुँदैन, किनभने फेरि त्यहाँ क्वालिफिकेसन रिक्वायरमेन्ट्सहरू हुन्छ, त्यो हुन्छ, त्यस्तो खालको काम नगरेको एज अ इन्स्टिट्युसन त त्यसले काम गरेको छैन नि। त्यहाँको भित्रको टिमहरू होला गर्न सक्ने होला, तर त्यसलाई हाम्रो सिस्टमले रिकगनाइज गर्दैन, whether they willing to perform that duty or not भन्ने। तर त्यो कम्पनीले त्यस्तो खालको काम गरेको अनुभव छ कि छैन त भन्ने हाम्रो लिटमस त त्यो हो नि। त्यो हुँदाखेरि अब फिजिकली त्यो अर्गनाइजेसन पार्टिसिपेट भएन भनेदेखि त्यहाँभित्रका जनशक्तिको खासै, किनभने त्यो त्यस्तो खालको प्रोजेक्टमा क्वालिफाई नै हुँदैन, एज पहिल्यै ब्यारियर क्रिएट गरिदिएको हुन्छ। त्यो भएर एज अ अर्गनाइजेसनै जानुपर्छ। अब अहिले वैदेशिक रोजगारकै कुरा गर्ने हो भने पनि मोर देन 30% हाम्रो नेपालीहरू चाहिँ कन्स्ट्रक्सन साइटमै जानुभएको छ, कन्स्ट्रक्सन सर्भिसमै जानुभएको छ एज अ इन्डिभिजुअल। तर त्यसलाई एज अ कन्स्ट्रक्सन कम्पनी जानलाई गभर्मेन्टले फेसिलिटेट गर्ने हो भनेदेखि अब त्यो त उहाँहरूको फ्युचर पनि सेक्योर हुन्छ, त्यो टिम हुन्छ, त्यो अर्गनाइजेसन त्यसरी ग्रो हुने हो। त्यही भएर राष्ट्रको नीति चाहिँ हाम्रो डोमेस्टिक इन्डस्ट्री प्लेयर्सहरूलाई कसरी उहाँको क्यापेसिटी बढाउने भन्नेतिर जानुपर्ने ठाउँमा त्यो चाहिँ त्यो अदर वे राउन्ड छ। अब मैले सुरुमै पनि भने त्यो पोलिसीलाई चाहिँ हामीले चाहिँ टर्न अराउन्ड गर्नु।
तपाईँले भन्नुभएको ठ्याक्कै कुरा 1970मा साउथ कोरियामा केही मेगा प्रोजेक्टहरू सकिने बित्तिकै साउथ कोरियन गभर्मेन्टले पहिलो ओइल क्राइसिस भयो अनि उसले मिडल इस्टसँग, उनीहरूको त व्यापार घाटा ठुलो थियो हाम्रो जस्तै अहिलेको, साउथ कोरियन गभर्मेन्टले के नेगोसिएट गर्यो भने हामी तिमीहरूको तेल लिन्छौँ तर त्यो भुक्तानी चाहिँ तिमीहरूको निर्माण गर्नको लागि हाम्रा कन्ट्र्याक्टर कन्सल्ट्यान्टहरू नै पठाउँथ्यौँ, व्यक्ति होइन। र सायद 5-6 वर्षको त्यो डेटामा त्यतिखेरको $10 बिलियन कन्ट्र्याक्ट तपाईँले मिडल इस्टमा जानुभयो भने 70sमा कोरियन कन्ट्र्याक्टर र कन्सल्ट्यान्टले गरेका ठुलो प्रोजेक्टहरू छन्। अब त्यो नीतिगत तहमा, स्ट्राटेजिक तहमा फेरि अहिले हामी जुन चाहिँ व्यापार घाटा घटाउने भन्यौँ, हामी दुईवटा कुरा, एउटा इम्पोर्ट सब्सटिच्युट गर्ने, हामी आत्मनिर्भर हुने पनि निर्माण उद्योग सबभन्दा सहज हो, र अर्को अघि महत्त्वपूर्ण भन्नुभयो हाम्रा वैदेशिक रोजगारमै जाने 30-40% निर्माणको क्षेत्रमा गएका छन्, तिनीहरूलाई सँगै प्याकेजमा रोजगारी इन्डिभिजुअल होइन, हामीले त्यो कन्स्ट्रक्सन इन्डस्ट्रीलाई नै त्यो त गभर्मेन्टको तहमा चाहिँ गर्नु पायो। अब लास्टमा वीरेन्द्रजीलाई यो एउटा क्वेसन, अक्सर यो मिडियामा अक्सर आइरहेको हुन्छ, हाम्रो निर्माण खास गरी सडक निर्माण अथवा ब्रिज भन्नुहोस्, यो बिचतिरको जुन टेक्निकल म्यान पावर हुन्छ त्यो चाहिँ सीमापारीका धेरै आएका हुन्छन्, बाटो पिच गर्ने नै हामी नै देख्छौँ। त्यो चाहिँ अब त्यो बाटो पिच गर्ने पनि स्किल लेबर हो, त्यो बिटुमिन कहाँ राख्ने लेभलिङ गर्नेमा पनि त्यो तथ्य कति सही हो? अधिकांश चाहिँ नै निर्माणका मजदुरहरू स्किल फेरि त्यो हाई अर्निङ, राम्रो अर्निङ हुन्छ उनीहरूको, त्यो सीमापारीबाट आएका हुन्छन्, बिहार युपीबाट। त्यो तथ्य कति सही हो? यदि सही हो भने त्यसलाई एड्रेस गर्ने हामीले सिटिभिटीकोमा अब तपाईँहरूले सिटिभिटीकै करिकुलमदेखि नै, करिकुलादेखि नै अथवा त्यसको ट्रेनिङ गर्नेदेखि नै अघि हामीले कुरा गऱ्यौँ नि इन्डस्ट्रीसँग जोडिने, अनि सिटिभिटीबाट पास भएपछि तपाईँहरूले रिटेन पनि गर्ने। अब यो निर्माण उद्योगको पनि के भने परिन्जेल 3 महिना खाली हुने भयो भने पनि फायर गरी नहाल्ने। अब त्यसको त्यो पहिला तथ्यको कुरो सूचना कति सही हो र यदि सही हो भने हामीले त्यो रोजगारी नेपालीलाई नै हुने कस्तो के चाहिने हो नीतिगत तहमा अथवा व्यावहारिक तहमा?
अब यो सेक्टरले करिब 15 लाख जनालाई रोजगारी दिएको भन्ने खालको डेटा छ। त्यसमा हाई अर्निङ स्किलफुल लेबर वर्कर्सहरू चाहिँ बाहिरबाट, इन्डियाबाट आएका छन्। अब त्यो स्पेसलाइज वर्करहरू, एसफाल्ट प्लान्ट चलाउने, बिटुमिनको सर्फेसिङ गरिदिने, त्यस्तै खालको टुल्स एन्ड इक्विपमेन्टहरू चलाउने त्यस्तो आएका छन्। र अब सिटिभिटीसँग अब इन्गेजमेन्ट चाहिँ बढ्न थालेको छ। अब त्यो हाम्रो एफक्यानले नै पनि एउटा सेक्टर स्किल कमिटी भनेर एफक्यानमै होस्ट गर्ने, हामीलाई कस्तो खालको स्किलहरू चाहिएको छ, के छ, त्यो स्किल म्यापिङ गरेर त्यो अनुसारले चाहिँ अब कम्पिटेन्सी स्ट्यान्डर्डहरू सेटअप गरिदिने, त्यो अनुसारले करिकुलम डेभलप गरेर लाने भन्ने खालको अलिकति पोलिसी डिपार्चर भएको छ। तर त्यसलाई त्यहाँ पनि टिभेट एक्ट भन्ने चाहिँ अझ स्टिल अन्डर कन्सिडरेसन छ, त्यो आइसकेको छैन। त्यो भयो भने प्राइभेट सेक्टरलाई industry as a whole, is not construction industry मात्रै होइन, ओभरअल इन्डस्ट्री को रिक्वायरमेन्ट अनुसार private sector led sector skill काउन्सिल्सहरू बनाएर त्यहाँ ग्याप के छ, हामीलाई हाम्रो निड के छ, फ्युचर निड के हुनसक्छ, अब त्यो त हामीले भन्न सक्छौँ नि, इन्डस्ट्री यतातिर गइरहेछ, नेक्स्ट 5 इयर्समा हामीलाई यस्तो खालको जनशक्ति चाहिन्छ भन्ने कुरा, त्यो चाहिँ अलिकति प्रोएक्टिभ हुन्छ। अहिलेको जुन अब यो स्ट्याटिक टाइपको जुन हाम्रो प्रोसेस छ त्यसलाई प्राइभेट सेक्टरले लिड गरेर लिएर गयो भने पछि फ्युचरमा चाहिँ त्यो स्किल मिसम्याच, ग्याप र हामीले चाहेको जनशक्ति चाहिँ पाउन सक्ने अवस्था हुनसक्छ। तर त्यसको लागि त्यहाँ पनि इन्डस्ट्री र एकाडेमियाको त्यो कोअर्डिनेसन एकदमै जरुरी छ। त्यसमा स्किलको डेफिनेसन, कम्पिटेन्सी स्ट्यान्डर्ड्सहरू चाहिँ प्राइभेट सेक्टरले नै लिड गरिदियो र प्राइभेट सेक्टरले भनिदियो भनेदेखि त्यो अनुसारले करिकुलम।
त्यसलाई हामी लाइसेन्सिङ गर्न सक्छौँ केही, जस्तो हाम्रो डोमेस्टिक इम्प्लोइमेन्टलाई प्रमोट गर्नको लागि केही यहाँको सर्टिफिकेसन, प्रोफेसनल लाइसेन्सिङकोले मात्रै तपाईँहरूको काम पाउने भन्ने
अब त्यसको चाहिँ अब अहिले सिटिभिटीको क्यापेसिटी भनेको 1,34,000 जतिको ओभरअल सिट छ
त्यो तपाईँहरूलाई चाहिने प्रोडक्ट गरिदिँदैन।
हो। अनि त्यसमा पनि अहिलेको लेटेस्ट इनरोलमेन्ट भनेको 37% मात्रै छ। इनरोलमेन्ट त्यति छ, त्यसबाट अब कोर्स कम्प्लिट गर्ने त्यसको आधी छ, त्यसपछि अब कामै गर्छु भनेर आउने त्यसको आधी छ, भनेपछि एकदम थोरै नम्बर मात्रै त्यो मार्केटमा आइरहेको छ। त्यसले गर्दाखेरि अब लाइसेन्सिङै गर्ने अहिलेको अवस्थामा सम्भव छैन। तर मैले अब डेभलप कन्ट्रीमा काम गर्दाखेरि एउटा प्लम्बर भयो भने पनि प्लम्बरको टिकट लिएर आउँछ, इलेक्ट्रिसियन त्यो बिजुलीको प्लग छुनलाई इलेक्ट्रिसियनभन्दा बाहेकले छुन पाउँदैन, धारा खोल्नलाई प्लम्बरले भन्दा बढी छुन पाउँदैन। करेन्ट टिकट पनि अब मैले 15 वर्ष अगाडिको त्यो उसको क्रेडेन्सियल लिएर हुँदैन, त्यो चाहिँ एभ्री इयर उसले चाहिँ रिन्यू गर्दै लिएर जानुपर्छ। त्यसको लागि सर्टन टेस्टहरू दिएर त्यस्तोले मात्रै काम गर्नु पाउने वातावरण छ। अब यो हुँदै गयो बिस्तारै, त्यो चाहिने नम्बरहरू आउँदै गयो भनेदेखि बिस्तारै मार्केट त्यतातिर।
अब यही स्पिरिटमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण कुराहरू र मलाई लाग्छ यो हाम्रा विश्वविद्यालयका विद्यार्थीहरू, हाम्रा प्राध्यापक, विश्वविद्यालयका प्राध्यापक र अन्य पेसाकर्मी इन्जिनियर साथी र महत्त्वपूर्ण कुरा नीति निर्माताहरूलाई समेत एउटा केही नयाँ किसिमले सोच्ने किसिमको सन्देश र यहाँहरूको अभिव्यक्ति मैले देखेको छु। यहाँहरूको समयको लागि धन्यवाद। हस्, नमस्कार।